आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको फाइनेन्सियल इन्स्टिट्युसनको न्यू कोर्सको एक्जामको 2 दिन अगाडिको रिभिजन क्लास हैन, बवाल क्लास हुन्छ। र आज यो अहिले चाहिँ हामीले च्याप्टर नम्बर 2 गर्नेछौँ है शम्भुजी, च्याप्टर नम्बर 2 गर्नेछौँ, डिटर्मिनेसन अफ इन्ट्रेस्ट रेट। यहाँबाट चाहिँ तपाईँहरूले 17 मार्क्ससम्म देखिन सक्नुहुन्छ हैन, कि त 10 मार्क्स आउला कि 15 मार्क्स आउला कि 17 मार्क्स आउला। ओके, त्यही भएर 17 मार्क्ससम्म आउन सक्ने सम्भावना छ। त्यही भएर एकदम राम्ररी पढ्नुहोस्, यो च्याप्टर एकदम इम्पोर्टेन्ट हो। र यो ओल्ड कोर्समा चाहिँ कर्पोरेट फाइनेन्समा थियो हैन, ओल्ड कोर्समा चाहिँ कर्पोरेट फाइनेन्समा छ अझ पनि ओल्ड कोर्समा है, न्यू कोर्समा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनमा छ। र एकदमै इजी च्याप्टर हो, एकदमै सिम्पल च्याप्टर। ओके, एकदमै सिम्पल च्याप्टर, सिम्पल वेमा बुझ्यो भने एक्जाममा मजाले यो च्याप्टरबाट 10 मार्क्स आयो भने 10 मार्क्स स्कोर गर्न पाइयो, 15 मार्क्स आयो भने 15 मार्क्स ज्वाम्म गर्न पाइयो, 17 मार्क्स आयो भने त 17 मार्क्स गर्न पाइयो। र अस्ति हाम्रो केशवजीले होइन, कसले हो 100 मार्क्समा 110 मार्क्स गरेर आएछु भनेर तपाईँहरूले हेर्नु भयो, सर एक्जाम बबाल गयो, 100 मार्क्सको एटेन्ड गर्नुपर्ने 110 मार्क्सको गरेछु होइन, केही त हुँदैन भनेर होइन, जेस राम्रो होइन। ओके, टाइम पायो भने गर्दा राम्रो होइन, के छ र। ओके, देखाइदिने नि होइन, कुन क्वेसन सोध्न सक्नुहुन्छ सोध्नुहोस्, हामी एटेन्ड गर्न होइन, जुन क्वेसन चेक गर्नु छ चेक गर्न मन लाग्नुहोस् भने होइन, यस होइन, सम्झाइदिने सर। ओके है, ल स्टार्ट गरौँ है त। डिटर्मिनेसन अफ इन्ट्रेस्ट रेट, यसमा केही टर्मिनोलोजीहरू केही कन्सेप्टहरू थोरै थोरैमा डिस्कस गर्छु, त्यसपछि यो च्याप्टर बुझ्न एकदमै सजिलो हुन्छ है। केही कुराहरू बुझ्छौँ, त्यसपछि फर्मुला के हो यताउता सबै एकदम मजाले बुझिन्छ है। के के कुरा बुझ्ने त, एउटा इन्ट्रेस्ट रेट बुझ्ने है। इन्ट्रेस्ट रेट भनेको सबैलाई थाहा छ, ब्याज रेट होइन, जति गरे नि 100 भन्दा बढीको चेक हुन्न होइन, चेक त हुन्छ, मार्क्स आउँदैन 100 भन्दा बढीको चेक त हुन्छ होइन। यस ओके, सबै इम्पोर्टेन्ट छ भाइ होइन, ठिक छ। अब केही कुराहरू बुझौँ, फ्यु कन्सेप्ट टु अन्डरस्ट्यान्ड। यो च्याप्टरमा चाहिँ एउटा इन्ट्रेस्ट रेट बुझ्नु छ। इन्ट्रेस्ट रेट भनेको ब्याज रेट होइन, दुई प्रकारको इन्ट्रेस्ट रेट हुन्छ, एउटा हुन्छ रियल इन्ट्रेस्ट रेट होइन, एउटा हुन्छ nominal interest rate. Real interest rate भनेको अनरियल इन्ट्रेस्ट रेट होइन, रियल भनेको नाममा मात्र रियल छ तर त्यो भनेको एक्चुअलमा अनरियल हो। यस के स्टार जसलाई भनिन्छ होइन, के को माथि के स्टार भनिन्छ होइन, त्यसलाई भन्छ, त्यसमा कुनै पनि इन्फ्लेसन जोडिएको हुँदैन, त्यसलाई भन्छ त्यो रियल इन्ट्रेस्ट रेट। त्यसलाई कहिलेकाहीँ रिस्क फ्री रेट पनि भनिन्छ है। Real interest rate, nominal interest rate. Nominal interest रेटमा सबै चिज जोडिन्छ, एभ्रिथिङ होइन, इन्फ्लेसनहरू जोडिन्छ, बाँकी जे जे छ सबै चिज जोडिन्छ, तर रियल इन्ट्रेस्ट रेटमा केही पनि जोडिँदैन। यो भनेको रिस्क फ्री रेट कहिलेकाहीँ भनिन्छ है। इन्फ्लेसन रेट जोडिँदैन, जस्तै कि गभर्मेन्टको कुनै सेक्युरिटिज तपाईँले लगाउनुहुन्छ भने त्यसमा कुनै पनि रिस्क छैन के, रियल इन्ट्रेस्ट रेटमा कुनै पनि रिस्क छैन, रिस्क फ्री रेट पनि भन्यो त्यो भन्छ एकदमै कम हुन्छ रियल इन्ट्रेस्ट रेट भनेको होइन। तर एक्चुअलमा रियल वर्ल्डमा चाहिँ होइन आउनु पर्यो भने इन्ट्रेस्ट रेटमा इन्फ्लेसन जोडियो, लिक्विडिटी रिस्क प्रिमियम जोडियो, म्याचुरिटी रिस्क प्रिमियम जोडियो, डिफल्ट रिस्क प्रिमियम जोडियो, सबै जोडिन्छ होइन। रियल इन्ट्रेस्ट रेट भनेको बच्चा हो, नोमिनल इन्ट्रेस्ट रेट भनेको ठुलो भइसक्यो। ओके, त्यही भएर एक्चुअलमा रियल भनेको एक्चुअल इन्ट्रेस्ट रेट भनेको नोमिनल इन्ट्रेस्ट रेट। ओके, अब इन्फ्लेसन भनेको महँगाई, यो सबै कुरा थाहा छ, सबैलाई थाहा छ होइन, हामीले यसमा डिस्कसै गर्न परेन। हरेक वर्ष महँगाई बढ्दै गइरहेको हुन्छ, त्यही भनेको इन्फ्लेसन रेट हो होइन, हरेक वर्ष कतिको बढिरहेको छ भनेर है। र रियल इन्ट्रेस्ट रेट भनेको बुझिहाले हामीले, नोमिनल इन्ट्रेस्ट रेट भनेको बुझिहाले। Default risk or credit risk premium भनेको यदि कतै पनि तपाईँले पैसा लगाउनुहुन्छ, कुनै पनि सेक्युरिटिजमा पैसा लगाउनुहुन्छ, भोलिको दिनमा त्यो सेक्युरिटिजले तपाईँलाई पैसा नदियो भने त्यो डिफल्ट भयो, तिनीहरूले डिफल्ट गर्यो हो, त्यो रिस्क होइन, त्यो रिस्क। जस्तै मानौँ हामीले कुनै सहकारीमा अहिले पैसा हालेको छौँ, अब सहकारीवालाले त पैसा दिइरहेको छैन है, त्यही भएर तिनीहरूले डिफल्ट गरिरहेको छ, हामी पैसा माग्न जाँदा हाम्रो पैसा फिर्ता गरिरहेको छैन है, त्यही भएर डिफल्ट गरिरहेको छ। यो कति अब तपाईँहरूले पनि होइन, तपाईँहरूले हामी त एकदम ट्यालेन्टेड होइन या एकदम जेन्युन मान्छे, अरू मान्छेहरूले ब्याङ्कको पैसा तिरिरहेको छैन, त्यही भएर तिनीहरूले ब्याङ्कको डिफल्ट गरिरहेको छ, त्यो रिस्क पनि छ नि त होइन। जस्तै हाम्रो पैसामा सहकारीले नदियो भने त्यो डिफल्ट गरिरहेको छ, त्यो रिस्कको लागि सहकारीले भन्छ हामी पैसा हाल्न गयो भने सहकारीले बढी इन्ट्रेस्ट रेट दिन्छ, याद छ? सहकारीले बढी इन्ट्रेस्ट रेट दिन्छ, याद छ? थाहा छ कि छैन? सहकारीले ब्याङ्कभन्दा होइन सेभिङ अकाउन्टमै बढी दिन्छ, किन दिन्छ? यो डिफल्ट रिस्क जोडिएको हुन्छ, लिक्विडिटी रिस्क जोडिएको हुन्छ, म्याचुरिटी रिस्क जोडिएको, सबै रिस्क जोडिएको, भर्खर रिस्क जोडिएको हुन्छ होइन, त्यही भएर बढी रिस्क बढी इन्ट्रेस्ट रेट दिन्छ। ओके, डिफल्ट हुने चान्स पनि छ है। त्यही भएर डिफल्ट रिस्क प्रिमियम त्यसलाई भन्छ। यदि कसैले डिफल्ट गरिदियो भने, होइन, आज कुनै सहकारी डिफल्ट गरेको छ भने त्यो रिस्क त जोड्नु पर्यो नि त। अर्को पालि हामी सहकारीमा जाँदाखेरि बढी इन्ट्रेस्ट दियो भने बल्ल त पैसा लगाउँछौँ नि, हो कि होइन? अस्ति तपाईँले डिफल्ट गर्नु भएको थियो, त्यसको रिस्क पनि म जोड्छु, यो पालि पनि के थाहा डिफल्ट गर्यो भने है। डिफल्ट भनेको त्यो। लिक्विडिटी रिस्क प्रिमियम भनेको पैसामा कन्भर्ट नहुन सक्ने, जस्तै कुनै पनि सेयर्समा हामीले पैसा लगायो, भोलिको दिनमा त्यो कम्पनी नै डुब्यो भने त्यसको सेयर्स त कसैले लिँदैन या किन्न मान्दैन, होइन? त्यही भएर त्यो मार्केट मनीमा कन्भर्ट हुँदैन। त्यो सेयर्स छ हामीसँग तर पैसामा कन्भर्ट हुँदैन, होइन? जस्तै म्युचुअल फन्डको कम्पनीहरूको सेयर्सहरू भनौँ, सेयर मार्केट डुबेको छ भने कसैले म्युचुअल फन्डमा खासै धेरै कारोबार गर्दैन। त्यही भयो लिक्विडिटी रिस्क प्रिमियम। यस डिभेन्चरको कुरा भयो, होइन? डिभेन्चरको कुरा भयो, त्यही भएर त्यो डिभेन्चर पनि कसैले किन्न मानिरहेको हुँदैन, होइन? आज जस्तै तपाईँसँग मेरो सेयरमा डिभेन्चर छ, डिभेन्चरमा इन्भेस्टमेन्ट गर्नुभएको छ नि, कसैले बाईको त्यो नै गरेको हुँदैन, होइन? डिमान्ड नै गरेको हुँदैन। त्यही भएर त्यसमा पनि लिक्विडिटी रिस्क प्रिमियम छ है। ओके, र म्याचुरिटी रिस्क प्रिमियम भनेको जति लङ पिरियडसम्म तपाईँले होल्ड गर्नुहुन्छ त्यति नै म्याचुरिटी रिस्क बढ्दै जान्छ। इक्जाम्पलको लागि पहिला ब्याङ्कहरूमा आएको थियो कि 20 वर्षको लागि फिक्स डिपोजिट गर्नुहोस्, 20 गुणा या 10 गुणा पैसा बढ्छ भनेर। एकदम 20 वर्ष भनेको एकदम धेरै लङ पिरियड हो नि त। त्यही भएर त्यसमा म्याचुरिटी रिस्क प्रिमियम, भोलिको दिनमा त्यो ब्याङ्कै डुब्यो भने तपाईँको पैसा त फिर्ता गर्दैन। त्यही भएर जति लङ पिरियड त्यति नै म्याचुरिटी रिस्क प्रिमियम बढी हुन्छ। ओके, अब यहाँ हेर्नुहोस्, दुई टाइपको सेक्युरिटिज हामीले पुरै च्याप्टरमा पढ्छौँ। एउटा कर्पोरेट बोन्ड, एउटा कर्पोरेट बोन्डको लागि पढ्छौँ, एउटा सरकारी बोन्डको लागि पढ्छौँ। सरकारी भनेको ट्रेजरी बिलको लागि पढ्छौँ, होइन? जस सरकारको बिलको लागि है। त्यसमा कुनै पनि त्यो रिस्क हुँदैन, होइन? कुनै पनि रिस्क हुँदैन। तर त्यसमा के के जोडिन्छ? त्यो सरकारी भनेको लिक्विडिटी रिस्क जोडिँदैन, त्यो जहिले पनि पैसामा कन्भर्ट हुन सक्छ, जहिले पनि जसले पनि किन्न मान्छ, होइन? र अर्को हुन्छ म्याचुरिटी रिस्क प्रिमियम हुन्छ, त्यसमा डिफल्ट रिस्क प्रिमियम हुँदैन। दुईटा रिस्क हुँदैन, होइन? यस, डिफल्ट रिस्क हुँदैन र लिक्विडिटी रिस्क प्रिमियम हुँदैन। के के हुन्छ त त्यसमा? इन्फ्लेसन रेट हुन्छ, रिस्क फ्री हुन्छ र त्यसपछि म्याचुरिटी रिस्क प्रिमियम हुन्छ। ओके, अब फर्मुलातिर जान्छौँ हामीले र कर्पोरेट बोन्डमा भएभरको सबै रिस्क हुन्छ। ओके, अब फर्मुलातिर जाऊँ। इन्फ्लेसन रेटको फर्मुला के हो त? P1 minus P0 divided by P0 भन्नाले प्राइस वान एक वर्षपछि कति हुन्छ, अहिलेको प्राइस कति छ डिभाइडेड बाई अहिलेको प्राइस कति छ। त्यही भएर इन्फ्लेसन रेट एक वर्षपछि महँगाई कति बढिरहेको छ या यो पुरै वर्षमा महँगाई कति बढ्यो त्यो कुरा, होइन? त्यसपछि के भनेको नोमिनल इन्ट्रेस्ट रेट, के भनेको यो K star plus inflation premium। Nominal interest rate भनेको यो रिस्क फ्री रेट या के स्टार या real risk rate plus inflation premium जोड्यो भने नोमिनल इन्ट्रेस्ट रेट आउँछ। ओके, अब के फर कर्पोरेट सेक्युरिटिज, के भनेको इन्ट्रेस्ट रेट हो। कर्पोरेट सेक्युरिटिजको इन्ट्रेस्ट रेट तपाईँलाई निकाल्नु छ भने त्यसमा के के जोड्ने? एउटा त रियल के स्टार भनेको रियल इन्ट्रेस्ट रेट हो है, real interest rate, real interest rate। अब यसमा त इन्फ्लेसन प्रिमियम जोडिएको हुँदैन, त्यही भएर inflation premium plus default risk premium, होइन? कुनै पनि कर्पोरेटले डिफल्ट गर्ने चान्स हुन्छ, सहकारी नै भयो, होइन? डिफल्ट रिस्क प्रिमियम, त्यसको पनि त पैसा तपाईँले जोड्नुहुन्छ त्यो रिस्कको, त्यो रिस्क छ, त्यही भएर डिफल्ट रिस्क प्रिमियम, त्यो रिस्कको लागि तपाईँले एक्स्ट्रा पैसा जोड्नुहुन्छ त्यसमा। ओके, अब त्यसपछि आउँछ लिक्विडिटी प्रिमियम। यो एलपी भनेको लिक्विडिटी रिस्क प्रिमियम है, एलआरपी पनि भन्न सकिन्छ, लिक्विडिटी प्रिमियम पनि भन्न सकियो, LRP liquidity risk premium पनि भन्न सकियो। ओके, एलपी भनेको पैसामा कन्भर्ट नहुन सक्ने, लिक्विड भनेको पैसामा कन्भर्ट हुन सक्ने, के भर्खरै तुरुन्तै पैसामा कन्भर्ट हुन सक्ने। ओके, अब कर्पोरेट बोन्डमा मानव सहकारी डुब्यो भने अहिले तपाईँहरूले कुनै सहकारीको सेयर्स लिनुहुन्छ त? लिनुहुन्न नि त, फ्रीमा पनि लिनुहुन्न। त्यही भएर त्यसमा लिक्विडिटी रिस्क छ, तुरुन्तै तपाईँले बेच्न खोज्यो भने कसैले किन्नै मान्दैन, पैसामा कसरी कन्भर्ट गर्ने? तर सहकारीको तुरुन्तै किनिहाल्छ कसैले, होइन? यो त डिफल्ट गर्न सक्दैन भनेर है। ओके, त्यही भएर लिक्विडिटी रिस्क प्रिमियम पनि कर्पोरेटमा जोडिन्छ। अर्को हुन्छ maturity risk premium। Maturity risk premium भनेको जति लङ पिरियडसम्म छ म्याच्योर्ड हुन, जस्तै फिक्स डिपोजिट हामीले 5 वर्ष, 10 वर्ष, 15 वर्षको लागि गर्छौँ। एसआइपीमा त त्यस्तो म्याचुरिटी रिस्क प्रिमियम हुँदैन, त्यो त क्लोज गर्न पाइयो। तर फिक्स डिपोजिटमा गर्न भयो भने त, फिक्स डिपोजिटमा गर्नुभयो भने त बिचमा त क्लोज गर्न मिल्दैन, क्लोज गर्यो भने पेनाल्टी लाग्छ या एक्स्ट्रा चार्जेस काट्छ तिनीहरूले। त्यही भएर जति लङ पिरियड त्यति नै म्याचुरिटी रिस्क बढ्दै जान्छ। ओके, सो यो भयो कर्पोरेटमा। कर्पोरेटमा के के जोडिन्छ? रियल रिस्क जोडिन्छ, इन्फ्लेसन जोडिन्छ, डिफल्ट रिस्क जोडिन्छ, लिक्विडिटी रिस्क प्रिमियम जोडिन्छ, म्याचुरिटी रिस्क प्रिमियम जोडिन्छ। तिनवटा रिस्क हुन्छ, default risk, liquidity risk, maturity risk। Okay, यो तिनटै जोडिन्छ यसमा है। अब गभर्मेन्ट बोन्डमा दुईटा रिस्क हुँदैन, एउटा मात्र रिस्क हुन्छ, म्याचुरिटी रिस्क मात्रै हुन्छ गभर्मेन्ट बोन्डमा।
ओके, यो म्याचुरिटी रिस्क मात्रै हुन्छ है। त्यसपछि यो डिफल्ट रिस्क र लिक्विडिटी रिस्क प्रिमियम हुँदैन। गभर्मेन्टमा जहिले पनि सरकार, अब सरकारै डुब्यो भने, कन्ट्री नै डुब्यो भने त डिफल्ट गर्ने नै भयो होइन। तर जबसम्म डुब्दैन तबसम्म डिफल्ट गर्दैन, विश्वास गर्न सकिन्छ। यो पैसा नै चल्दैन डिफल्ट गर्यो भने त। ओके, किनकि सरकारले ग्यारेन्टी दिएको छ पैसामा, हामीले ग्यारेन्टी दिएको छ नेपाल राष्ट्र ब्याङ्कले होइन। यस त्यो बेला सरकारै डुब्यो भने त डिफल्ट गर्ला, तर जबसम्म डुब्दैन तबसम्म, र त्यो डुब्ने सम्भावना त होइन हामीले एक्सपेक्ट गर्दैनौँ नि त। सरकारले आएर यस्तै क्वेसन बनाउँछस् भनेर भन्ला फेरि होइन। ओके, त्यसपछि लिक्विडिटी रिस्क प्रिमियम पनि हुँदैन। सरकारको बोन्ड जसले पनि जति बेला पनि किन्न रेडी हुन्छ होइन, त्यही भएर यसमा लिक्विडिटी रिस्क प्रिमियम पनि हुँदैन। त्यही भएर के के हुन्छ त, यदि सरकारी बोन्डको इन्ट्रेस्ट रेट निकाल्नु छ भने K star real risk rate plus inflation premium plus maturity risk premium. Okay, यसमा डिफल्ट रिस्क प्रिमियम र लिक्विडिटी रिस्क प्रिमियम हुँदैन है। त्यसपछि डिआरपी, यदि तपाईँलाई डिफल्ट रिस्क प्रिमियम छुट्टै निकाल्नु भनेको छ भने र कर्पोरेट बोन्ड दिएको छ भने होइन, K star for corporate bond minus K star for government bond minus, यो क्वेसनसँग गरिहाल्छौँ हामीले होइन। त्यसपछि एउटा यो च्याप्टरमा आउँछ एक्सपेक्टेसन थ्योरी। एक्सपेक्टेसन थ्योरी भनेको आउने फ्युचरमा हामीले कति इन्ट्रेस्ट रेट एक्सपेक्ट गर्न सक्छौँ। नामैमा के छ, एक्सपेक्टेसन थ्योरी। एक्सपेक्टेसन थ्योरी, हाम्रो बढी एक्सपेक्टेसन हुन्छ नि त होइन, एकअर्कासँग हो कि होइन, बढी एक्सपेक्टेसन हुन्छ। त्यही भएर आउने वर्षमा कति इन्ट्रेस्ट हामीले एक्सपेक्ट गर्न सक्छौँ त्यसैलाई भन्छ एक्सपेक्टेसन थ्योरी। यसको फर्मुला के हो त, टिकेएन। टिकेएन भनेको होइन, टिकेएन भनेको यो टी भनेको बिगिनिङ पिरियड, एन भनेको इन्डिङ पिरियड। मानौ जिरो, मानौ इक्जाम्पलको लागि 0 के 2 छ भने यो 0देखि 2 वर्षसम्म होइन, 0 के 2 भनेको 0देखि 2 वर्षसम्मको इन्ट्रेस्ट। 1 के 2 छ भने 1देखि पहिलो वर्षको स्टार्टिङदेखि दोस्रो वर्षको अन्तिमसम्म होइन, 1 के 2 भनेको होइन। त्यसपछि अर्को के रे, ए पहिलो के रे, त्यसपछि मानौ 1 के 3 छ भने होइन, पहिलो वर्षदेखि तेस्रो वर्षको इन्ट्रेस्ट रेट। ओके, 0 के 1 छ भने आजदेखि पहिलो वर्षको इन्ट्रेस्ट रेट। ओके, यसरी हुन्छ है। त्यही भएर टी भनेको बिगिनिङ पिरियड, एन भनेको ending period. Okay, expectation theory आउँछ भने टिकेएन भनेको 1 plus 1 plus 0 K N to the power n divided by होइन 1 plus 0 K T to the power T अनि bracket 1 divide by n minus T minus 1। यो क्वेसनसँग हामीले गर्छौँ, एकदमै क्लियर हुन्छ, एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन है। हेर्नमा के हो यो फर्मुला लागिरहेको छ, तर एकदमै सजिलो छ। ओके, क्वेसन स्टार्ट गरौँ होइन, बुझ्ने कुरा बुझिसक्यो, अब क्वेसन डाइरेक्टली स्टार्ट गरौँ। एकदम इजी च्याप्टर छ, तपाईँहरूले एकदम मजाले स्कोर गर्न पाउनुहुन्छ। अन्तिमसम्म बस्नुहोस् है। त्यही भएर बिचमा निदायो भने पनि आँखा त्यो झोपे पानी झोकेर आउनु होला, नत्र इक्जाममा पक्कै आउँछ, यो च्याप्टरबाट पक्कै आउँछ है, र राम्रो मार्क्स पाउँछ। ओके, अब स्टार्ट गरौँ। ल, क्वेसन 2078मा आएको छ, the real risk free rate, real risk free rate is 3% होइन, inflation rate is expected to be 2%। Real risk free rate भनेको 3% छ, इन्फ्लेसन रेट भनेको 2% छ। This year and 4% during the next 2 years है। यसले के भनेको छ फेरि एकचोटि, the real risk free rate is 3%, inflation rate is expected to be 2% this year, यो वर्ष 2% इन्फ्लेसन रेट हुन्छ अरे, and 4% during the next 2 year, र अर्को 2 वर्षमा, यो वर्षमा कति इन्फ्लेसन हुन्छ, कति महँगाई बढ्छ, 2%ले महँगाई बढ्छ, र त्यसपछिको अर्को 2 वर्षमा कति पर्सेन्टले महँगाई बढ्छ अरे, 4%ले। भन्नाले हरेक वर्ष 4%, दोस्रो वर्ष 4%, तेस्रो वर्ष 4%। पहिलो वर्ष कति छ 2%, दोस्रो वर्ष 4%, तेस्रो वर्ष 4%, त्यसरी है। त्यही भएर 3 वर्षसम्म दिएको छ है। पहिलो वर्ष 2% र नेक्स्ट 2 इयर्स भनेको 4%। ओके, त्यसो assume that the maturity risk premium is zero, maturity risk premium कुनै पनि छैन, जिरो छ म्याचुरिटी रिस्क प्रिमियम है। त्यसो what is the yield on 2 year treasury securities? अब 2 इयर ट्रेजरी सेक्युरिटिज छ होइन, ट्रेजरी सेक्युरिटिज भनेको गभर्मेन्ट बोन्ड हो, गभर्मेन्ट बोन्ड भनेको यसको अब इन्ट्रेस्ट रेट निकाल्नु पर्यो। रियल रिस्क के गभर्मेन्ट बोन्डमा के के आउँछ त? Real risk rate, inflation rate, maturity risk होइन। डिफल्ट रिस्क आउँदैन, लिक्विडिटी रिस्क आउँदैन। अब यहाँ म्याचुरिटी रिस्क पनि जिरो छ भने के हुन्छ त? के स्टार होइन, real risk rate, real interest rate plus inflation premium मात्रै हुन्छ। इन्फ्लेसन प्रिमियम भनेको अब 3 वर्षको दिएको छ भने 2 वर्षको मात्र निकाल्नु छ होइन, 2 इयर ट्रेजरी सेक्युरिटिजको निकाल्नु छ भनेपछि कसै गर्ने? पहिलो वर्षको लिने, दोस्रो वर्षको लिने, डिभाइडेड बाई 2 गरिदिने, एभरेज इन्फ्लेसन रेट निकालिदिने होइन।
यदि 3 वर्षको निकाल्नु छ एभरेज भनेपछि तिनै वर्षको जोडिदिने, इन्फ्लेसन रेट डिभाइडेड बाई 3 गरिदिने। 5 वर्षको निकाल्नु छ भने पाँचै वर्षको इन्फ्लेसन रेट जोडिदिने, डिभाइडेड बाई 5 गरिदिने। एभरेज इन्फ्लेसन रेट चाहियो के हामीलाई है। त्यही भएर रियल रिस्क फ्री रेट भनेको के स्टार 3 पर्सेन्टेज दिएको छ क्वेसनमा। इन्फ्लेसन रेट पहिलो वर्षको 2%, दोस्रो वर्षको 4%, तेस्रो वर्षको 4% भनेपछि 2 वर्षको मात्र हामीलाई चाहिएको छ भने यो दुवै हामीले जोड्छौँ, डिभाइडेड बाई 2 गरिदिन्छौँ मजाले, होइन? ओके, एकैछिन। ओके, त्यसपछि म्याचुरिटी रिस्क प्रिमियम त जिरो भनि नै दिएको छ यिनीहरूले। Yield on 2 year treasury bond भनेको कति त? K is equal to K star plus inflation premium plus maturity risk premium भनेको यो ट्रेजरी बिलको फर्मुला हो, होइन? अब के स्टार, ओहो ओहो ओहो, के स्टार भनेको कति छ? के स्टार भनेको 3 छ र इन्फ्लेसन प्रिमियम भनेको 2 वर्षको निकाल्नु छ भने 2 प्लस 4, पहिलो वर्ष 2, दोस्रो वर्ष 4, डिभाइडेड बाई 2, 2 वर्षको एभरेज निकालेको, प्लस यो म्याचुरिटी रिस्क प्रिमियम 0 छ। त्यही भएर के कति आयो त? इन्ट्रेस्ट रेट कति आयो? 6 पर्सेन्टेज आयो। एकदमै सजिलो छ, होइन? के सबैले यो क्वेसन बुझ्नुभयो? पहिलो क्वेसन छ, त्यही भएर सोधिहालौँ। के सबैले यो क्वेसन यस बुझ्नुभयो है? ओके, सेकेन्ड नम्बर हेरौँ। एकदम इजी छ, सबै पुरै च्याप्टर यसरी नै बुझिहाल्नुहुन्छ है, एकदम इजी छ। Suppose the rate of inflation stood at 6.2% है। Suppose the rate of inflation stood at 6.2%. Rate of inflation, महँगाईको rate कति छ त? 6.2 पर्सेन्टेज छ ड्युरिङ लास्ट इयर। ए, लास्ट इयरको कुरा गरिरहेको रहेछ, होइन? Suppose the rate of inflation stood at 6.2% during the last year, पछिल्लो होइन, उहिलेको कुरा खुइल्यो भनेको छ। While interest rate was 10.5%, जब कि इन्ट्रेस्ट रेट 10.5 पर्सेन्टेज थियो। इन्फ्लेसन रेट कति थियो? 6.2 पर्सेन्टेज र इन्ट्रेस्ट रेट कति थियो? 10.5% भनेपछि यो नोमिनल रेट दिइरहेको छ, होइन? नोमिनल रेट जसमा यो 10.5 पर्सेन्टेजमा रिस्क फ्री रेट पनि छ भन्नाले रियल रिस्क रेट र इन्फ्लेसन प्रिमियम दुवै जोडिएको छ, होइन? लास्ट इयरको कुरा गर्दैछ। What do you think that the real interest rate would have been during the year? है तेरिका, इन्फ्लेसन प्रिमियम यति छ, टोटल यति छ भनेपछि this minus this गर्यो भने के रियल रेट आउँदैन, होइन? बाँकी कुनै रिक्सै दिएको छैन भने आफ्नै आफ्नै मनले त अज्युम गर्दैनौँ हामीले, होइन? डिफल्ट रिस्क 2% होला या लिक्विडिटी रिस्क 4% होला या म्याचुरिटी 5% होला, त्यो त आफ्नै मनले अज्युम गर्दैनौँ, नत्र के हुन्छ, एक्जामिनरले पनि आफ्नै मनले मार्क्स एज्युम गरेर दिँदेला, होइन? त्यही भएर आफ्नै मनले त्यस्तो स्टन्ट नगर्ने, होइन? त्यही भएर केही पनि दिएको छैन भने जिरो मान्ने। ओके, त्यही भएर यहाँ इन्फ्लेसन टोटल र इन्ट्रेस्ट रेट दिएको छ र यहाँ इन्फ्लेसन प्रिमियम दिएको छ भनेपछि के हुन्छ? इन्फ्लेसन रेट कति छ? 6.2%। इन्ट्रेस्ट रेट कति छ? 10.5%। रियल इन्ट्रेस्ट रेट माग्दैछ भनेपछि K is equal to K star plus inflation premium हुन्छ। त्यही भएर के भनेको दिँदैछ 10.5%, के स्टार माग्दैछ 6.2% इन्फ्लेसन प्रिमियम छ, के स्टार निस्किएन त? 4.3% निस्कियो, होइन? अब 3 नम्बरमा जाऊँ। धेरै टाइम वेस्ट गर्दैनौँ हामी कुराकानीमा, होइन? जे कुराकानी गर्छु कहिलेकाहीँ बिचमा म गरिदिन्छु तपाईँहरूसँग, होइन? त्यो क्लासको टाइममा अब धेरै सोध्ने बानी थियो नि त, यसमा धेरै सोध्दैन, टाइमको महत्त्व छ। 3 नम्बरमा हेरौँ। A 10 year corporate bond yields 10% while the T bond of same maturity yields 8.75%. है तेरिका, a 10 year corporate bond yields 10%. यदि तपाईँले कर्पोरेट बोन्डमा पैसा लगायो भने 10% पाउनुहुन्छ अरे यिल्ड है, रिटर्न। र त्यही ट्रेजरी बोन्डमा लगाउनु भयो भने कति पाउनुहुन्छ त? At the same maturity yields at 8.75%. र त्यही होइन ट्रेजरी बिलमा लगाउनु भयो भने 8.75% मात्र पाउनुहुन्छ अरे, होइन? अभियस कुरा हो, ट्रेजरी बिल अलि सेफ हुन्छ, कर्पोरेट बोन्ड अलि अनसेफ हुन्छ, रिस्की हुन्छ। What does the difference between two yields represent? How do you explain it? त्यसो भए यो दुवैमा के डिफरेन्स एक्जिस्ट गर्छ होला त? किन हुन्छ होला त्यस्तो? भन्नुहोस् त, किन हुन्छ होला? किन हुन्छ होला? किन हुन्छ होला? डिफल्ट रिस्क प्रिमियम, एकदम सही भन्नुभयो। यो दुवैको डिफरेन्स के हुन्छ होला? डिफल्ट रिस्क प्रिमियम हुन्छ होला। यस, होइन? कर्पोरेट बोन्डले डिफल्ट गर्दैन, अर्को ए के अरे गभर्मेन्ट बोन्डले, ट्रेजरी बिलले डिफल्ट गर्दैन, कर्पोरेट बोन्डले डिफल्ट गर्छ। त्यही भएर यो डिफरेन्स भनेको कति छ? Corporate bond yield minus treasury bond yield भनेको 10% minus 8.75%, दुवैको डिफरेन्स भनेको 1.25 पर्सेन्टेज छ, होइन? भनेपछि यो दुवैको डिफरेन्स के होला त? एउटा डिफल्ट रिस्क प्रिमियम होला, एउटा लिक्विडिटी रिस्क प्रिमियम होला, होइन? किनकि risk free rate plus inflation premium plus maturity risk premium त दुवैमा कमन छ। दुवैमा कमन कुन छैन त? डिफल्ट रिस्क प्रिमियम कमन छैन, लिक्विडिटी रिस्क प्रिमियम कमन छैन। त्यही भएर यो दुवै रिस्क यो 1.25मा जोडिएको होला, होइन? यहाँहरू लिक्विडिटी रिस्क प्रिमियमको बारेमा भन्दैछ, केही भन्दैछैन। म्याचुरिटी ठिक छ, होइन? What does the difference है? त्यही भएर दुवैको डिफ्रेन्स भनेको के होला त? लिक्विडिटी रिस्क प्रिमियम होला, डिफल्ट रिस्क होला, होइन? त्यही भएर the difference of 1.2 represent default risk premium and liquidity risk premium, होइन? Because there is no liquidity risk and default risk in treasury bond, therefore yield is less than corporate bond. Simple छ, होइन? अर्को क्वेसनमा जाऊँ। 4 number, assume a real risk free rate is 3%, होइन? Real risk free rate कति छ जसमा इन्फ्लेसन जोडिएको छैन? 3% छ, होइन? Inflation premium of 3% and default risk premium of 2.5%. Inflation premium कति छ? 3% छ। डिफल्ट रिस्क प्रिमियम कति छ? 2.5% छ। If a 5 year securities yields 9%, यदि 5 वर्षको सेक्युरिटिजले कति रिटर्न दिन्छ तपाईँलाई? 9% दिन्छ। What is its maturity risk premium? त्यसो भए म्याचुरिटी रिस्क प्रिमियम कति छ भनेर तपाईँलाई सोधेको छ। Assume there is no liquidity risk attached to it. कुनै पनि लिक्विडिटी रिस्क छैन, जिरो मान्नुहोस् लिक्विडिटी रिस्कलाई। म्याचुरिटी रिस्क सोधिएको छ, होइन? तपाईँलाई डिफल्ट रिस्क पनि दिएको छ, होइन? रियल रिस्क रेट पनि दिएको छ, इन्फ्लेसन प्रिमियम पनि दिएको छ। त्यसो भए यिल्ड पनि तपाईँलाई के पनि फुल दिएको। यो यिल्ड 9% भनेको के हो है? के भनेको के इन्ट्रेस्ट रेट, के भनेको के होइन, के भनेको के इन्ट्रेस्ट रेट हो। ओके, यो 5 वर्षको इन्ट्रेस्ट रेट हो, होइन? इन्ट्रेस्ट रेटमा यिल्ड यति कमाएको interest rate. Okay, real risk free rate कति छ? के स्टार 3% छ, इन्फ्लेसन प्रिमियम 3% छ, डिफल्ट रिस्क प्रिमियम 2.5% छ। 5 year securities yield K is equal to 9% छ। त्यही भएर म्याचुरिटी रिस्क प्रिमियम कति हुन्छ त? K is equal to K star plus inflation premium plus maturity risk premium plus default risk premium plus liquidity risk premium. यो फर्मुला त हामीले कहिले पनि बिर्सिँदैनौँ। सबै भएभरको तिनवटा रिस्क जोड्छौँ, maturity risk, liquidity risk, default risk तिनटै जोड्छौँ, के स्टार जोड्छौँ, इन्फ्लेसन प्रिमियम जोड्छौँ। त्यो भनेको यो पुरै नोमिनल इन्ट्रेस्ट रेट आइहाल्छ या यिल्ड पनि भन्न सकिन्छ यसलाई। त्यही भएर के भनेको 9 हो, होइन? 9% छ। यो सबैको भ्यालु राखिदिने यसमा र यो फर्मुला म्याचुरिटी रिस्क प्रिमियम भनेको आइहाल्छ। बाँकी म्याचुरिटी रिस्क, यो त लिक्विडिटी रिस्क प्रिमियम 0 भइहाल्यो, डिफल्ट रिस्क 2.5 छ, म्याचुरिटी रिस्क दिएको छैन, यो इन्फ्लेसन प्रिमियम 3 छ, के स्टार 3 छ, के भनेको 9 छ। त्यही भएर म्याचुरिटी रिस्क प्रिमियम 0.5% आइहाल्छ है। गर्न सक्नुहुन्छ यहाँसम्म सबैले? के सबैले यहाँसम्म गर्न सक्नुहुन्छ? यस, ओके। त्यसो भए अब 10 मार्क्सको क्वेसनमा जाऊँ है। 10 मार्क्सको क्वेसनमा जाऊँ। अब अझ ध्यान पुर्याउनु पर्ने हुन्छ। सकिन्छ, सकिन्छ भने धेरै राम्रो, होइन? ओके, अब 10 मार्क्सको क्वेसनमा जाऊँ। 10 मार्क्सको क्वेसनमा 5 नम्बर हेरौँ। An investor in treasury securities expects inflation to be 3% in year 1 है। इन्फ्लेसन पहिलो वर्ष कति एक्सपेक्ट गरेको छ? 3% एक्सपेक्ट गरेको छ, ठिकै छ। 4% in year 2, 4% दोस्रो वर्षमा, 5% in each year thereafter. पहिलो वर्ष 3%, दोस्रो वर्ष 4%, तेस्रो वर्ष 5% इच इयर there after. तेस्रो वर्षपछि जति पनि इयर छ सबैमा 5% है एक्सपेक्ट गरेको छ, ठिकै छ यो कुरा। Assume that real risk free rate is 2%. Real risk free rate कति छ? 2% छ। And that this rate will remain constant. र यो रिस्क के अरे यो रेट कन्स्ट्यान्ट हुन्छ, चेन्ज हुँदैन भनेर भनेको छ। Okay, and that this rate will remain constant, ठिकै छ, कन्स्ट्यान्ट हुन्छ, हामीले पनि कन्स्ट्यान्टै अज्युम गर्छौँ। 3 year treasury securities yield 7%. 3 वर्ष ट्रेजरी सेक्युरिटिजको यिल्ड के भनेको कति छ? 7% छ। While 5 year treasury securities yield 8%. Treasury securities government बोन्डको कुरा गरेको छ, ट्रेजरी सेक्युरिटिज है, गभर्नमेन्ट बोन्डको कुरा गरेको छ। ट्रेजरी सेक्युरिटिज 3 वर्षको ट्रेजरी सेक्युरिटिजले 7% दिन्छ भने 5 वर्षको ट्रेजरी सेक्युरिटिजले 8% रिटर्न दिन्छ अरे, ठिकै छ यो कुरा पनि। What is the difference in the maturity risk premium on the two securities? त्यसो भए दुवैको डिफरेन्स कति होला के हामीलाई थाहा हुन्छ? यतिकै हेर्दाखेरि थाहा हुन्छ। ए भाइ, 3 वर्षको ट्रेजरी सेक्युरिटीले 7% दिन्छ, 5 वर्षको ट्रेजरी सेक्युरिटीले 8% दिन्छ भने के हामीले डिफल्ट रिस्क प्रिमियम निकाल्न सक्छौँ? डिफल्ट रिस्क प्रिमियम निकाल्न सक्छौँ? मजाले निकाल्न सक्छौँ, होइन? रियल रिस्क फ्री रेट कति छ? 2% छ। 3 year treasury securities 7% छ, 5 year treasury securities 8% छ। 3 year treasury भोलि किन लटपटाइरहेछ? 3 year treasury securities K3 is equal to K star plus inflation premium plus maturity risk premium। यो गभर्मेन्ट सेक्युरिटिजको कुरा गरेको छ, त्यही भएर डिफल्ट रिस्क प्रिमियम र लिक्विडिटी रिस्क प्रिमियम हुँदैन, होइन? K star plus inflation premium plus maturity risk premium मात्रै हुन्छ। K3 भनेको कति छ? 3 वर्षको यिल्ड कति छ? 7 पर्सेन्टेज छ। के स्टार भनेको 2 पर्सेन्टेज छ, होइन? इन्फ्लेसन प्रिमियम भनेको पहिलो वर्ष कति थियो? पहिलो वर्ष 3%, दोस्रो वर्ष 4%, तेस्रो वर्ष कति? तेस्रो वर्षदेखि त 5% भइसक्यो, होइन? 5% each year thereafter है। त्यही भएर 3% plus 4% plus 5%, किनकि 3 वर्षको हामीलाई निकाल्नु छ। यो थर्ड इयरको हामीले लिएको छौँ। थर्ड इयरमा 7% ट्रेजरी बिलको इन्ट्रेस्ट रेट छ, त्यही भएर थर्ड इयरको लियो हो, थर्ड इयरको लिएको छौँ। त्यही भएर K3 is equal to K star plus inflation premium plus maturity risk। यो 7 छ, 2 प्लस यो इन्फ्लेसन प्रिमियम 3 वर्षको average plus maturity risk premium। Maturity risk premium कति आउँछ त? 7.6 ए 7 minus 6 1 percentage आउँछ, होइन? 3 वर्षको ट्रेजरी सेक्युरिटिजमा पैसा लगायो भने तपाईँको म्याचुरिटी रिस्क प्रिमियम भनेको कति आउँछ त? 1 पर्सेन्टेज आउँछ, 1 पर्सेन्टेज है। ओके, अब फिफ्थ इयरमा जाऊँ, होइन? फिफ्थ इयरमा पनि सबै डाटाहरू हालिदिउँ। त्यो वर्ष, होइन, 5 वर्षमा कति म्याचुरिटी रिस्क प्रिमियम आउने रहेछ त्यो हेरौँ। 5 वर्षको रिटर्न कति छ त? 8 पर्सेन्टेज छ। 5 वर्षमा लगायो भने 8% रिटर्न कमाउँछ, यिल्ड 8 पर्सेन्टेज छ। भनेपछि K5 is equal to K star plus inflation premium plus maturity risk premium। Inflation premium भनेको 5 वर्षको एभरेज निकाल्नु पर्ने हुन्छ। 3 plus 4 plus 5 plus 5 plus 5, 5 plus 5 plus 5 कहाँबाट आयो? याद थियो नि, तेस्रो वर्षदेखि 5% कन्टिन्यू हुँदै जान्छ है। त्यही भएर पहिलो वर्ष 3%, दोस्रो वर्ष 4%, तेस्रो वर्षदेखि 5% इच इयर there after भनेको थियो। त्यही भएर 5%, 5%, 5% हुन्छ। डिभाइडेड बाई 5 किन गरेको? 5 इयरको एभरेज निकालेको छ इन्फ्लेसन प्रिमियम, त्यही भएर डिभाइड बाई 5 गरेको है। म्याचुरिटी रिस्क प्रिमियम त हामीलाई निकाल्नै छ, होइन? त्यही भएर एमआरपी लेखिदिएको है। त्यही भएर यो के 5 भनेको 8 पर्सेन्टेज भइहाल्यो। Maturity risk premium 8% minus 6.4% गऱ्यो भने 5 वर्षको म्याचुरिटी रिस्क प्रिमियममा 1.6 पर्सेन्टेज आयो, होइन? 3 वर्षको म्याचुरिटी रिस्क प्रिमियममा 1 पर्सेन्टेज आयो। त्यसो भए डिफ्रेन्स कति त? Difference in the maturity risk premium is 0.6%। Simple छ, छ कि छैन? Difference in the maturity risk premium 6 percentage, simple छ कि? 0.6% सिम्पल छ, होइन? ओके, सिम्पल छ, इक्जाममा गरेर आउनुपर्छ फेरि, होइन? कहानी सुने सुने जस्तो सुनेर फेरि नबोल्ने फेरि, होइन? 6 number, okay, 6 number हेरौँ। The 5 year corporate bond are yielding 8.5% per year। 5 वर्ष कर्पोरेट बोन्डले कति यिल्ड दिइरहेको छ त? कर्पोरेट बोन्डको कुरा गरेको छ है। फेरि यहाँ कर्पोरेट बोन्डको कुरा गरेको छ है। कर्पोरेट बोन्डको ध्यानमा दिने, यो पुरै च्याप्टरमा ध्यानमा दिने, कर्पोरेट बोन्डको कुरा गरेको छ कि गभर्मेन्ट बोन्डको कुरा गरेको छ? यदि ट्रेजरी बिल कतै दिएको छ या ट्रेजरी सेक्युरिटिज कतै दिएको छ भने त्यो भनेको गभर्मेन्ट बोन्ड हो। कतै त्यो कुराहरू दिएको छैन, कर्पोरेट बोन्ड अज्युम गरिदिने, ओके? या कर्पोरेट बोन्डै दिएको छ भने कर्पोरेट बोन्ड नै भइहाल्यो है। एकदम ठुलो मिस्टेक हुने चान्स हुन्छ। ध्यान दिने, ट्रेजरी बिल छ कि कर्पोरेट बोन्ड छ, नत्र धेरै ठुलो डिफरेन्स मिस्टेक हुन सक्छ, 0 मार्क्सको पाउन सक्नुहुन्छ, होइन, यदि मिस्टेक गर्नुभयो भने। ओके, त्यही भएर 5 year corporate bond are yielding 8.5% per year। 5 वर्ष कर्पोरेट बोन्डमा पैसा लगायो भने कति यिल्ड पाउनुहुन्छ तपाईँले? हरेक वर्ष 8.5% पर इयर पाउनुहुन्छ अरे, ठिकै छ। Treasury bond with the same maturity are yielding 5.8% per year। ला, होइन? अब यदि ट्रेजरी बोन्डमा तपाईँले त्यही सेम वर्ष 5 वर्षकै लगायो भने, यो 5 इयर्स है, नभुल्नु होला फेरि 5 वर्ष कहाँबाट आयो भन्नु होला। यो 5 इयर कर्पोरेट बोन्ड छ, होइन? Treasury bond with the same maturity, same maturity भनेको पाँचै वर्षको लगायो भने, यदि पाँचै वर्षमा म्याच्योर्ड हुन छ भने, होइन, are yielding at 5.8% per year है। कर्पोरेट बोन्डले कति दिन्छ अरे 5 वर्षको हरेक वर्षको रिटर्न? 8.5 पर्सेन्टेज। ट्रेजरी बोन्डले कति दिन्छ अरे? 5.8 पर्सेन्टेज दिन्छ अरे, होइन, हरेक वर्ष। The real risk free rate has not change in the recent years। Real risk free rate कहिले चेन्ज हुन्छ, होइन? चेन्ज हुँदैन नि त, होइन? हामीले कन्सट्यान्टै मान्छौँ। चेन्ज भए क्वेसनमा भन्दैला, नभनेसम्म कन्सट्यान्टै मान्छौँ। The real risk free rate has not change in the recent years and is 3 percentage। Real risk free rate कति छ? के स्टार भनेको कति छ? 3 पर्सेन्टेज छ।
The average inflation premium is 2 percentage. Average inflation premium, already average inflation premium निकालेर दिएको छ, हामीलाई निकाल्नु परेन एभरेज इन्फ्लेसन प्रिमियम, होइन? यो एभरेज इन्फ्लेसन प्रिमियम भनेको 2% दिएको छ। And the maturity risk premium takes the form MRP is equal to 0.2%. Maturity risk premium कति अरे? MRP is equal to 0.2% into T minus 1. T भनेको के त? यसले भनेको होला, where T is equal to number of years to maturity भन्नाले जति जति वर्ष हो म्याचुरिटी पिरियड हुन्छ, त्यति नै टी हुन्छ, होइन? जस्तै MRP is equal to 0.2% into T minus 1 छ भने, मानौ एक वर्षको म्याचुरिटी छ भने 0.2% into 1 minus 1 भनेको जिरो भइहाल्यो यो, होइन? जिरो। 2 वर्षको maturity premium 0.2% into 2 minus 1 भनेको कति आयो? 0.2 पर्सेन्टेज आइहाल्यो। ओहो, छेकिरहेछ। 0.2 पर्सेन्टेज आइहाल्यो। यसरी क्यालकुलेट हुन्छ है। टी भनेको म्याचुरिटी जति वर्षको हेर्नुहुन्छ त्यति वर्ष भनेको टी वर्ष, होइन? मैले यहाँ क्यालकुलेट गरेर दिएको छु, सो तपाईँहरूले हेर्नु होला, होइन? सबै क्यालकुलेसन दिएको छ। यो क्वेसन, यो पुरै च्याप्टरको नोट्स केमा छ त? नोट्स केमा छ? टेलिग्राम च्यानल अर्जुन सर नोट्समा छ। Okay, Telegram channel Arjun sir notes भनेर ग्रुप छ, त्यो सबैमा यो नोट्स दिएको छ। बिबिएस फोर्थ इयर पढाउँदा पनि सर छेकियो भन्नुपर्ने डायलग हटेन। यस, हटेन, होइन? होइन, ठिक छ। अब यहाँ हेरौँ। If the liquidity premium is 1.5%, liquidity premium कति छ? 1.5% छ। What is the default risk premium on corporate bond, होइन? त्यसो भए डिफल्ट रिस्क प्रिमियम कति भनेर सोधेको छ। सबै रिस्क दिएको छ तपाईँले, म्याचुरिटी रिस्क प्रिमियम पनि दिएको छ, म्याचुरिटी रिस्क निकाल्ने प्रोसेस दिएको छ, एक्ज्याक्टली सेम दिएको छैन। कमन एभ्रिबडी, त्यही त, होइन? म्याचुरिटी रिस्क प्रिमियम फर्मुला दिएको छ, तपाईँले निकाल्नुपर्छ, होइन? वेयर टी is equal to दिएको छ, लिक्विडिटी रिस्क प्रिमियम यहाँ 1.5% दिएको छ र डिफल्ट रिस्क प्रिमियम यहाँ तपाईँलाई निकाल्नु छ। त्यसो भए हेरौँ, 5 इयर्स कर्पोरेट बोन्ड भनेको कति? 8.5% पाउने रे। 5 इयर ट्रेजरी बोन्डमा कति? 5.8% पाउने रे, होइन? रियल रिस्क फ्री रेट कति? के स्टार भनेको 3 पर्सेन्टेज छ, इन्फ्लेसन प्रिमियम 2 पर्सेन्टेज छ र 5 इयर्स यो म्याचुरिटी रिस्क प्रिमियम भनेको कति वर्षको निकाल्नु छ हामीलाई? म्याचुरिटी रिस्क प्रिमियम कति वर्ष हो? 5 वर्षको निकाल्नु छ एक्ज्याक्टली, होइन? त्यही भएर म्याचुरिटी रिस्क प्रिमियम 5 वर्षको कसरी निकाल्छौँ त? म्याचुरिटी रिस्क प्रिमियम 5 वर्षको कसरी निकाल्छौँ? 0.2 percentage into 5 minus 1, T भनेको 5 हो नि त, त्यही भएर कति आउँछ? 0.2 इन्टु 4 आउँछ, होइन? भनेपछि 0.8 पर्सेन्टेज हुन्छ। सिम्पल छ कि छैन? सिम्पल छ कि छैन? यो 5 टीको सट्टामा हामीले 5 राखिदिएको, होइन? सिम्पल छ, होइन? त्यही भएर अब सिम्पल छ, यस, होइन? डिफल्ट रिस्क प्रिमियम त्यसो भए कति हुन्छ त? लिक्विडिटी रिस्क प्रिमियम पनि जोडिएको छ। K is equal to K star plus inflation premium, maturity, default risk premium, liquidity risk premium, होइन? के स्टार भनेको कति दिएको छ? हामीले कर्पोरेट बोन्डको कुरा गरेको हो है, किनकि डिफल्ट रिस्क प्रिमियम केमा हुन्छ? कर्पोरेट बोन्डमा हुन्छ। गभर्मेन्ट बोन्डमा त लिक्विडिटी यो डिफल्ट रिस्क प्रिमियम त हुँदैन, होइन? त्यही भएर कर्पोरेट बोन्डको हामीले निकालेको K star is equal to K star plus inflation premium, maturity risk premium, default risk premium, liquidity risk premium है। त्यही भएर 8.5% प्लस ए प्लस होइन, is equal to 3% plus 2% plus 0.2% into 5 minus 1, okay, into 5 minus 1। 5 किन? किनकि यो ट्रेजरी भनेको ए टर्म टी भनेको 5 वर्षको लागि छ म्याचुरिटी टर्म, त्यही भएर 5 माइनस 1, होइन, plus default risk premium plus liquidity risk premium कति दिएको छ? 1.5 दिएको छ। ओके, त्यसै गरी डिफल्ट रिस्क प्रिमियम निस्किहाल्छ, 1.2% निस्किहाल्छ। इजी छ है। ओके, र यो हामीले हेरेको थियौँ, होइन? यो अलि लङ प्रोसेस छ, माथि जस्तै छ, एकदमै लङ पिरियड छ है। त्यही भएर आए पनि यस्तो क्वेसन आउँदैन, यो आयो भने कि त 30 मार्क्सको दिनुपर्छ यस्तो क्वेसन है, एकदम लङ छ। यदि गर्नु मन छ भने गर्नु होला, तर माथि जस्तै छ है। त्यसपछि यो क्वेसन हेरौँ। The yield on 10 year treasury bond is 15% है। यो आयो भने 15 मार्क्समा आउन सक्छ, एकदमै लामो छ, तर आयो भने लास्टमा गर्नु होला है। ओके, धेरै 4-5 वर्षको सोध्यो भने ओके, मेबी 15 मार्क्समा आउन सक्छ, आयो भने पनि, इनकेस आयो भने, सपोज नआउला तर आयो भने पनि 15 मार्क्समा आउला, र लास्टमा गर्नु होला किनकि धेरै टाइम लाग्छ त्यसमा। र लङ क्वेसन जहिले पनि लास्टमा गर्ने बानी बसाउनुहोस् है। सुरुमा, एकदमै सुरुमा चट्ट परेको जसलाई हामीले मेकअप गरेर एन्सर लेख्न सक्छौँ नि, त्यस्तो एन्सर लेख्ने हो, जसलाई हामीले पुरै चिटिक्क पारेर होइन, First impression is last impression, होइन? सेक्सी पारामा एकदमै मेकअप सेकअप डिल्डो सिल्डो, होइन? छोटो छोटो लुगा भन्नाले छोटो छोटो त्यो एन्सर नलेख्ने, होइन? ठिक्कको एन्सर लेख्ने, होइन? त्यो एन्सरको केसमा फेरि हुँदैन, होइन? एट्र्याक्टिभ बन्नको लागि। ओके, अगाडि हेरौँ। The yield on 10 year treasury securities, the yield on 10 year treasury securities is 15% and that on 10 year corporate bond is 20%. उस्तै कुरा छ। 10 year treasury securities को कर्पोरेट के अरे ट्रेजरी बोन्ड, यो भनेको गभर्मेन्ट बोन्ड, होइन? The yield on 10 year treasury bond is 15% है, and that on 10 year corporate bond is 20%. ठिकै छ। ट्रेजरी बोन्डमा 15% पाउँछ अरे, कर्पोरेट बोन्डमा 20 पर्सेन्टेज पाउँछ अरे, ठिकै छ। If the liquidity risk premium expected for the corporate bond above treasury bond is 3 percentage. के भनेको छ यसले? If the liquidity risk premium, होइन, if the liquidity risk premium expected for the corporate bond above treasury bond is 3 percentage भनेपछि लिक्विडिटी रिस्क प्रिमियम भनेको 3 पर्सेन्टेज हो। त्यो सिम्पली कुरा गरेको छ, होइन? एबोभ सेबोभको थपिदिएको छ, थाहै हुँदैन के भन्यो के भन्यो है। त्यही भएर सिम्पली लिक्विडिटी रिस्क प्रिमियम के कर्पोरेट बोन्डमा हुन्छ? हुन्छ। गभर्मेन्ट बोन्डमा हुन्छ? हुँदैन है। त्यही भएर if the liquidity risk premium expected to the corporate bond above treasury bond is 3%, yes, what is the default risk premium associated in 10 years corporate bond? त्यसो भए डिफल्ट रिस्क प्रिमियम कति हुन्छ है? यस, सो डाइरेक्ट 3%, होइन? त्यसो डिफल्ट रिस्क प्रिमियम कति हुन्छ? What do mean by default risk? Why corporate bond are expose to default risk? Okay, simply कुरा छ, होइन? हामीले सिम्पली नै गर्छौँ। ट्रेजरी बोन्डको कति छ? 15% दिएको छ। कर्पोरेट बोन्डको कति छ? 20% दिएको छ, होइन? लिक्विडिटी रिस्क प्रिमियम 3 पर्सेन्टेज छ। डिफल्ट रिस्क तपाईँलाई निकाल्नु छ। डिफल्ट रिस्क प्रिमियम भनेको कति हो त? कर्पोरेट बोन्ड यिल्ड दिएको छ। के कर्पोरेट बोन्डमा सबै आउँछ? कर्पोरेट बोन्डमा real risk rate plus inflation rate plus maturity risk आउँछ। कर्पोरेट बोन्ड लेख्ने बित्तिकै, कर्पोरेट बोन्डको यिल्ड लेख्ने बित्तिकै real risk rate plus inflation rate plus maturity risk आउँछ, होइन? यो बोन्डमा त ओहो, कर्पोरेट बोन्डमा के जोडिएको हुन्छ? सबै जोडिएको हुन्छ नि त, होइन? यस, जोडिएको छ। यो कर्पोरेट बोन्डको इन्ट्रेस्ट रेटमा के के जोडिएको छ? रियल इन्ट्रेस्ट रेट जोडिएको छ, इन्फ्लेसन प्रिमियम जोडिएको छ, म्याचुरिटी रिस्क जोडिएको छ। के के जोडिएको छैन? डिफल्ट रिस्क जोडिएको छैन, लिक्विडिटी रिस्क जोडिएको छैन। डिफल्ट रिस्क हामीलाई सोधेको छ, लिक्विडिटी रिस्क हामीलाई दिएको छ, 3 पर्सेन्टेज दिएको छ भनेपछि डिफल्ट रिस्क हामीले निकाल्न सक्दैनौँ। डिफल्ट रिस्क हामीले निकाल्न सक्दैनौँ, सकिहाल्छौँ नि, होइन? कर्पोरेट बोन्ड यिल्ड कति छ? 20 के अरे, यहाँ ट्रेजरी बोन्डमा सबै जोडिएको हुन्छ, कर्पोरेट बोन्डमा होइन है। कर्पोरेट बोन्डमा त सबै जोडिएको हुन्छ। त्यही भएर corporate bond minus treasury bill minus 3 percentage. Okay, मैले ठिकै त भने नि, होइन? मैले अघि के भने म बिर्सेछु। के भने मैले ठिकै त भने होला अघि, होइन? के भने मैले बिर्सेछु, ठिकै भने होला, होइन? फेरि फेरि गर्छु म एकचोटि है। उल्टो पुल्टो भनिदिएँ कि है। Default risk premium is equal to corporate bond yield minus treasury bond bill yield minus liquidity risk premium. यसलाई म एक्सप्लेन गरौँ एकदम डिटेलमा। यहाँ हेर्नुहोस्, कर्पोरेट बोन्डमा सबै जोडिएको हुन्छ, होइन? सबै भयोभरको सबै जोडिएको हुन्छ। यो के अरे, real risk rate plus inflation rate plus maturity risk plus default risk plus liquidity risk सबै जोडिएको हुन्छ। यो ट्रेजरी बोन्डमा के के जोडिएको हुन्छ? Real risk rate plus inflation premium plus maturity risk premium, होइन? Okay, corporate bond minus treasury bond भनेको कति आयो त? यो 5 पर्सेन्टेज आयो, होइन? Corporate bond minus treasury bond भनेको यो दुवैको डिफ्रेन्स भनेको 5 पर्सेन्टेज आयो। यो 5 पर्सेन्टेज डिफ्रेन्स आएको छ भने के को कारण आएको छ? के यसमा डिफल्ट रिस्क प्रिमियम, होइन, र लिक्विडिटी रिस्क प्रिमियम, यो 5% भनेको यही दुइटा हो, हो कि होइन? कर्पोरेट बोन्डमा के के हुँदैन? कर्पोरेट बोन्डमा सबै हुन्छ, ट्रेजरी बोन्डमा के के हुँदैन? डिफल्ट रिस्क हुँदैन, लिक्विडिटी रिस्क हुँदैन। त्यही भएर यो जुन 5 पर्सेन्टको डिफ्रेन्स आइरहेछ 5 पर्सेन्टेजको, के त्यो यही दुइटाले गर्दा आइरहेको, डिफल्ट रिस्क र लिक्विडिटी रिस्कले, हो कि होइन? यही दुइटाले आएको। कमन एभ्रिबडी यार, सब रमाइरहेछन्, म बोले आज त बोल्नु परेको छैन भनेर, होइन? यही दुइटाले हुन्छ। जुन बेला सोधिरहेको छ त्यो बेला यस, यही दुइटा हुन्छ। त्यही भएर यही दुइटाको डिफ्रेन्स कति छ त? 5 पर्सेन्टेज, होइन? र लिक्विडिटी रिस्क प्रिमियम दिएकै छ हामीलाई, माइनस लिक्विडिटी रिस्क प्रिमियम, होइन? ओके, माइनस कति छ? लिक्विडिटी रिस्क प्रिमियम 3 पर्सेन्टेज दिएको छ। बाँकीको त डिआरपी नै आइहाल्यो नि, होइन? 2 पर्सेन्टेज हो कि होइन? सिम्पली जसै गर्दा पनि भयो। ओके, सिम्पली जसरी गर्दा पनि हुन्छ है। त्यही भएर corporate bond minus treasury bond गरेको, त्यसै माइनस लिक्विडिटी रिस्क प्रिमियम गरिदिएको, त्यो डिफल्ट रिस्क प्रिमियम आइहाल्यो। हो हो सरले भनेपछि हामी यस होइन। ओके, र डिफल्ट रिस्क भनेको के हो? सिम्पली होइन, डिफल्ट रिस्क भनेको के हो? कुनै पनि यदि कतै हामीले पैसा लगायो भने त्यो डिफल्ट हुने चान्स हुन्छ, हामीलाई पैसा फर्काउने चान्स हुन्छ, पैसा नफर्काउने चान्स हुन्छ, त्यसैलाई भन्छ डिफल्ट रिस्क है। डिफल्ट रिस्क भनेको default risk means entity likelihood of defaulting on their debts होइन, तिनीहरूले आफ्नो डेप्टमा डिफल्ट गर्ने चान्स हुन्छ, त्यसैलाई भन्छ डिफल्ट रिस्क है। Most corporate bonds are debentures and they are not secured by collateral. डिभेन्चर्सहरू के कोलाट्रल सेक्योर्ड हुन्छ त? हुँदैन। हामीले डिभेन्चरको लागि पैसा जोड्छौँ, जस्तै कुनै ब्याङ्कले डिभेन्चर इस्यु गरेको छ भने हाम्रो पैसा लिन्छ तिनीहरूले, हाम्रो मेरो सेयरमा देखाइदिन्छ तपाईँको डिभेन्चर यति होइन, हरेक क्वार्टरमा पैसा चाहिँ इन्ट्रेस्ट पठाइरहेको हुन्छ। तर हामीले केही ब्याङ्कबाट ल हामीलाई सेक्युरिटी दिनुहोस् भनेर भनेको छ, भनेको छैन नि त। त्यही भएर यो थ्योरी क्वेसनमा आउन सक्छ है तपाईँको। Most corporate bonds are debentures and they are not secured by collateral. Investor on their bonds must assume not only interest rate risk has also credit risk, so they are okay. Simply म बुझाइदिन्छु यो के के कुरा, चाइनिज कुराहरू नगरौँ होइन। डिफल्ट रिस्क भनेको यदि कुनै भनिसकेको छु कतिचोटि भन्नु होइन, अगाडि बढौँ, मिलाएर लेख्नु होला। डिफल्ट गर्ने चान्स हुन्छ होइन, र कुनै पनि अब कर्पोरेट बोन्डले यदि डिभेन्चर बोन्डहरू इस्यु गरिरहेको छ भने त्यसमा हामीले सेक्युरिटिज धितो त राखेको हुँदैन, ब्याङ्कसँग त धितो मागेको हुँदैन, त्यही भएर डिफल्ट गर्यो भने हामीले के गर्ने? के गर्ने? बाटो बाटो घुम्ने होइन, पैसा कोसँग माग्ने, हडताल गर्ने होइन, बाटो बाटो घुम्ने भन्नाले हडतालमा जाने होइन, हडतालमा गर्ने, बाटो बन्द गर्ने, ओके, अब त्यो आन्दोलन गर्ने, त्यति मात्र गर्न छ, अरू केही अप्सन छैन। धितो राखेको त घर बेचेर निकाल्न पाइन्थ्यो नि त, त्यही भएर त्यो रिस्क हो। ओके, अनसेक्योर्ड रिस्क होइन। त्यसो भए अर्को क्वेसनमा जाऊँ। कुरा बुझिराख्नु भएको छ? कतिवटा क्वेसन छन्? दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, ओहो छवटा क्वेसन बाँकी छ यार अझ। खाना खानुभयो सबैले? मैले त खाएको छैन। दुर्गा दाईलाई कन्ट्याक्ट गर्ने एकदम होइन, दुर्गा दाईलाई कन्ट्याक्ट गर्ने। दुर्गा दाई कति नै इमान्दार छ होइन, सब उस्तै हो, एउटा इमान्दार भए पो होइन। आफ्नो खुट्टामा बन्चरो परेपछि बल्ल मेरो खुट्टा काट्यो भन्छ होइन, तपाईँहरूको पनि खुट्टा काट्दैछ भनेर भन्छ। त्योभन्दा पहिला कहाँ थियो दुर्गा दाई? सब चोरहरू हुन्। ओके, त्यसपछि भाषण मात्र गर्छ। खाना खाने टाइम मिल्छ, यो च्याप्टर सकेपछि मिल्छ है। मनिषजीले यही च्याप्टरको क्वेसन पठाउन हुन्छ, म सल्भ गरिदिन्छु। अब यस्तो कतिले मलाई म्यासेज गर्नुभएको छ, रिप्लाई आएको छैन होला होइन। मेरोमा यो इक्जामको टाइममा लिटरली एक दिनमा 100देखि 150 म्यासेज आउँछ लिटरली होइन। म रिप्लाई गर्न खोजे पनि ठिक छ पछि गर्छु सोध्छु, बिर्सिहाल्छु होइन। र अरू टाइममा म बिजी हुन्छु कि अब यो क्लास गरिरहेको हुन्छु होइन, त्यही भएर म रिभिजन क्लास गरेको सबैको क्वेसन सल्भ भइहाल्छ भनेर हुन्छ। म पाएँ भने ठ्याक्क त्यो रिप्लाई गरिहाल्छु होइन। सो रिप्लाई नआयो भने एकचोटि मलाई कल गरेर सम्झाउनु होला है त, या कल गरेर सोध्नु होला के प्रब्लम आएको छ, त्यो सल्भ भइहाल्छ है। नत्र अब त्यो रिसाउनु चाहिँ मनमा चाहिँ नराख्नु होला होइन। रिप्लाई नआयो भने सरले मलाई रिप्लाई गर्यो, त्यही इन्टेन्सनली गरेको होइन। ओके है, यस क्वेसन सल्युसनमा पठाउनुहोस् होइन, कसैको क्वेसन छ भने क्वेसन सल्युसनमा पठाउनुहोस्, सोल्भ नभयो भने मलाई पठाउनुहोस् है, त्यो बेटर हुन्छ होइन, किनकि अब त्यो मेरो पनि हल्का टाइम बच्छ होइन। ओके, बुझ सारा त्यति जहिले मलाई कम्प्लेन गर्छ, त्यस्तो कसैको कम्प्लेन छ मैले रिप्लाई नगर्ने, मैले सकेसम्म धेरैको गरिरहेको हुन्छु। ओके, सल्युसन भएको छ तर बुझ्नु भएको छैन, यो च्याप्टरमा बुझिहाल्नुहुन्छ होइन, ढुके यही च्याप्टरको त्यो गर्दैछौँ, बुझिहाल्नुहुन्छ है।
ओके, नबुझ्यो भने त अप्सन दिन्छु म, अनम्युट गर्ने अप्सन दिन्छु। ओके, ए नम्बर, ए के अरे, next question. The real risk free rate is 2 percentage. Inflation is expected to, real risk free rate कति छ? 2 पर्सेन्टेज छ। Inflation is expected to average 3% a year for the next 4 years. Inflation rate, यहाँ हेर्नुहोस् है, inflation is expected to average 3 percentage a year. हरेक वर्ष 3% हुन्छ अरे। कति वर्षको लागि? फर the next 4 years. आउने 4 वर्षको लागि चाहिँ 3-3% इन्फ्लेसन रेट हुन्छ अरे, यो कुरा भनेको छ है, आउने 4 वर्षको लागि। After that, inflation is expected to average 4 percentage a year. र त्यो 4 वर्षपछि चाहिँ हरेक वर्ष इन्फ्लेसन कतिले बढ्छ अरे? 4 पर्सेन्टेजले बढ्छ। क्वेसन ध्यानले पढ्नु होला है। Inflation is expected to average 3 percentage a year for the next 4 years. After the inflation is expected to average 4 percentage a years, होइन? पहिलो 4 वर्ष 3 पर्सेन्टेजले हुन्छ अरे र 4 वर्षपछि पाँचौँ वर्षदेखि 4-4 पर्सेन्टेजले इन्फ्लेसन बढ्छ अरे, होइन? And 8 year corporate bond has yield of 9 percentage. 8 वर्ष कर्पोरेट बोन्डमा पैसा लगायो भने तपाईँले हरेक वर्ष 9-9% पाउनुहुन्छ अरे यिल्ड है, return. Assume that there is no maturity risk premium but liquidity risk premium है। Assume that there is no maturity risk premium, कुनै पनि म्याचुरिटी रिस्क छैन है, म्याचुरिटी रिस्क नै छैन, but liquidity risk premium on the corporate bond is 1%. तर लिक्विडिटी रिस्क प्रिमियम छ। कति छ liquidity risk premium? 1 percentage liquidity risk premium छ है। What is the default risk premium on the corporate bond? के डिफल्ट रिस्क प्रिमियम निकाल्न सक्नुहुन्छ? डिफल्ट रिस्क प्रिमियम निकाल्न सक्नुहुन्छ? यस, निकाल्न सक्नुहुन्छ। यसमा बुझ्नुपर्ने कुरा के छ भनेपछि 4 वर्षको लागि इन्फ्लेसन रेट एउटा दिएको छ र 4 वर्षपछि अर्को दिएको छ। त्यही भएर 8 वर्षको कर्पोरेट बोन्ड हामीलाई यहाँ दिएको छ and 8 year corporate bond. 8 वर्षको लागि तपाईँलाई एभरेज इन्फ्लेसन प्रिमियम निकाल्नु पर्यो। 4 वर्षको 3 पर्सेन्टेज छ, अर्को 4 वर्षको 4 पर्सेन्टेज, होइन? त्यही भएर 3 plus 3 plus 3 plus 3 plus 4 plus 4 plus 4 plus 4 divided by 8, होइन? एभरेज इन्फ्लेसन प्रिमियम आइहाल्छ। ओके, त्यही भएर होइन, या सिधै मैले यहाँ हामीले गरेको छौँ 3 इन्टु 4 प्लस, होइन, 3 पर्सेन्टेज छ नि त सुरुको 4 वर्ष, 3 into 4 plus 4 into 4, okay, divided by 8। Okay, कति आउँछ त एभरेज इन्फ्लेसन प्रिमियम? त्यो तपाईँहरूले हेरिहाल्नु होला। ओके, सेम छ, अघि जस्तै क्वेसन छ। म्याचुरिटी रिस्क प्रिमियम छैन, लिक्विडिटी रिस्क प्रिमियम छ, डिफल्ट रिस्क प्रिमियम निकाल्नु छ। ओके, सेम क्वेसन छ, पुरै पहिला फर्मुला निकाल्छौँ, त्यसपछि फर्मुलाहरू हाल्दै जान्छौँ। ओके, अर्को क्वेसनमा जाऊँ। The real risk free rate of interest is 5 percentage है। रियल रिस्क रेट 5% छ, ठिकै छ। The rate of the inflation expected in year 1 is 5 percentage, year 2 is 6 percentage, year 3 is 7 percentage and year 4 is 8 percentage. पहिलो वर्ष इन्फ्लेसन 5%, दोस्रो वर्ष 6%, तेस्रो वर्ष 7%, चौथो वर्ष 8%। There is no maturity risk premium associated to the securities. कुनै पनि म्याचुरिटी रिस्क प्रिमियम छैन with 3 year or less to maturity. यदि है, there is no maturity risk premium associated to the securities with 3 year or less to maturity. यदि 3 वर्षभन्दा कम म्याचुरिटी छ भने कुनै पनि म्याचुरिटी रिस्क प्रिमियम छैन, जिरो छ। यदि 3 वर्ष 3 वर्षभन्दा कम छ भने, 3 वर्षभन्दा माथि छ भने हुन सक्छ। What is the yield on 3 year securities? त्यसो भए 3 वर्षको है, 3 वर्षमा यहाँ सोधे, ए नम्बरमा सोधेको छ, what is the yield on 3 year securities? के कुनै पनि म्याचुरिटी रिस्क प्रिमियम हुन्छ? 3 इयरको छ, कुनै पनि म्याचुरिटी रिस्क प्रिमियम हुँदैन, होइन? किनकि यहाँ 3 इयर्स र कम सेक्युरिटिजको कुनै पनि म्याचुरिटी रिस्क प्रिमियम हुँदैन भनेर नो म्याचुरिटी रिस्क प्रिमियम भनेको छ है। No maturity risk premium to the securities with 3 year or less है। ओके, त्यही भएर कुनै पनि म्याचुरिटी रिस्क प्रिमियम ए नम्बरमा हुँदैन है। के निकाल्नु छ? What is the yield निकाल्नु छ। यिल्ड निकाल्नको लागि के के चाहिन्छ हामीलाई? रिस्क फ्री रेट चाहिन्छ, इन्फ्लेसन प्रिमियम चाहिन्छ, म्याचुरिटी रिस्क चाहिन्छ, होइन? यो कर्पोरेट बोन्ड हो कि के हो? कर्पोरेट बोन्ड हो कि के हो? यहाँ त risk free rate of the inflation 5% the inflation दिएकै छैन, होइन? दिएकै छैन। दिएको छ त? The real risk free rate of interest is 5 percentage. The rate of inflation is expected to 5%, 6%, 7%, 8%. There is no maturity risk premium associated to the securities with 3 years. ठिकै छ। दिएको छैन भने हामीले के भन्छौँ त? यहाँ डिफल्ट रिस्क प्रिमियम पनि दिएको छैन, लिक्विडिटी रिस्क प्रिमियम पनि दिएको छैन। त्यसो भए के अभियसली यो जति दिएको छ त्यति डाटाले हामीलाई के निकाल्न सकिन्छ त? कर्पोरेट बोन्डको, के अरे, ट्रेजरी बिलको निकाल्न सकिन्छ, होइन? ट्रेजरी बिलको जति लिक्विडिटी रिस्क प्रिमियम दिएको छैन, डिफल्ट रिस्क प्रिमियम पनि दिएको छैन। दिएको छैन भने आफ्नै मनले हाल्दैनौँ हामी, कहिले पनि हाल्दैनौँ। क्वेसन भनेको भगवान हो, भगवानले दिएको छैन भने हामीले वास्ता गर्दैनौँ, जाऊ जिरो भयो तिमीहरू भनेर भन्छौँ, होइन? त्यही भएर अब 3 वर्षको निकाल्नु छ, यिल्ड कति हुन्छ भनेर रियल रिस्क फ्री रेट दिएको छ 3 वर्षको। तपाईँहरूले इन्फ्लेसन प्रिमियम पनि एभरेजको निकाल्न सक्नुहुन्छ। 3 वर्षको इन्फ्लेसन प्रिमियम कति हुन्छ? 5% plus 6% plus 7% divided by 3 गर्यो भने एभरेज इन्फ्लेसन प्रिमियम आउँछ, जुन कि 6% आउन जान्छ, होइन? त्यसपछि म्याचुरिटी रिस्क प्रिमियम जिरो नै छ, त्यही भएर, होइन, यो जिरो नै छ, त्यही भएर के निकाल्छौँ? K is equal to 5 plus 5 plus 6 plus 7 divide by 3, त्यही भएर 11% आउन जान्छ। ए नम्बरको एकदम सजिलो छ। बी नम्बरको हेरौँ। If the yield on 4 year securities is 12%, 4 वर्षको यिल्ड कति छ अरे? 12 पर्सेन्टेज छ, ठिकै छ। यिल्ड छ, अब यिल्ड इन्ट्रेस्ट रेट नै दिएको छ तपाईँलाई, दिइहालेको छ। इन्ट्रेस्ट रेट निकाल्नु छैन, दिइसकेको छ। If the yield on 4 year securities is 12%, ठिकै छ। What is the maturity risk premium associated to 4 year securities? अब यहाँ हेर्नुहोस् है, 3 वर्षसम्म कुनै पनि म्याचुरिटी रिस्क प्रिमियम थिएन। अब 4 वर्षको तपाईँलाई इन्ट्रेस्ट रेट दिएको छ, म्याचुरिटी रिस्क प्रिमियम निकाल्नु छ। यिल्ड कति छ? 12% यिल्ड छ। भनेपछि बी नम्बरमा if K4 is equal to 12%, then maturity risk premium निकाल्नु छ। K4 is equal to K star plus inflation premium plus maturity risk premium. K star भनेको 12%, के अरे, K4 भनेको 12%, के स्टार भनेको 5%, 5 plus 6 plus 7 plus 8 divided by 4, होइन? Average inflation premium plus maturity risk premium. Maturity risk premium is equal to यो यता आइहाल्छ, होइन? त्यसरी निकाल्यो भने 0.5% तपाईँको आइहाल्छ। सिम्पल छ क्वेसन। ओके, सी नम्बरमा why longer terms bonds are expose to maturity risk? किन लङ्गर टर्म बोन्ड म्याचुरिटी रिस्कमा बढी एक्सपोज हुन्छ? किन? किनकि फ्युचर भनेको अनसर्टेन छ। भोलिको दिनमा हामी रहन्छौँ, रहँदैनौँ, त्यो ब्याङ्क रहेला नरहेला, होइन? पैसैको भ्यालु रहन्छ कि रहँदैन, यो देशै रहला कि नरहला, होइन? संसारै रहला कि नरहला, अनसर्टेन छ फ्युचर। त्यही भएर म्याचुरिटी रिस्क प्रिमियम बढी हुन्छ, होइन? When interest rate rises, bond price falls and vice versa, होइन? भोलिको दिनमा खास म्याचुरिटी रिस्क प्रिमियम भनेको किन हो भनेपछि एक्चुअल रिजन के हो है? यदि इन्ट्रेस्ट रेट, होइन, यदि इन्ट्रेस्ट रेट आज मानौ कति छ इन्ट्रेस्ट रेट, मानौ इक्जाम्पलको लागि 12 पर्सेन्टेज छ इन्ट्रेस्ट रेट है। एक्चुअल रिजन भनेको है इन्ट्रेस्ट रेटको कारणले हुन्छ। आज 12 पर्सेन्टेज छ इन्ट्रेस्ट रेट, भोलिको दिनमा बढी इन्ट्रेस्ट रेट हुन सक्छ या तपाईँले राम्रो अपर्च्युनिटी कतै अन्तै पाउन सक्नुहुन्छ, होइन? कतै राम्रो अपर्च्युनिटी तपाईँले अन्तै पाउन सक्नुहुन्छ। त्यही भएर आज तपाईँले 10 पर्सेन्टेजमा पैसा लगाउनु भएको छ भने भोलिको दिनमा इन्ट्रेस्ट रेट बढ्यो भने अन्तै तपाईँले राम्रो अपर्च्युनिटी पाउनुहुन्छ। त्यसको लागि त त्यो पैसा त गुमाउनु भयो नि, त्यो अपर्च्युनिटी गुमाउनु भयो। त्यही भएर लङ पिरियडसम्म, जति लङ पिरियडसम्म छ त्यतिसम्म त्यो अपर्च्युनिटी तपाईँले गुमाउनुहुन्छ। त्यही भएर है, when interest rate rises, bond price falls है। इन्ट्रेस्ट रेट बढ्यो भने बोन्डको प्राइस फल हुन्छ। त्यो किन हुन्छ, त्यो डिटेल क्लासमा मैले एकदमै एकदमै डिटेलमा गरेको छु है। And vice versa. So there is more uncertainty in longer term bond because of the longer duration that short term which are close to maturity. जुन सर्ट टर्म छ त्योभन्दा बढी रिस्क चाहिँ लङ्गर बोन्डको लागि हुन्छ। त्यही भएर because future is uncertain र इन्ट्रेस्ट रेट माथि जान्छ तल जान्छ हामीलाई थाहा हुँदैन है। त्यही भएर म्याचुरिटी रिस्क प्रिमियम हुन्छ। ओके, त्यसपछि नेक्स्ट क्वेसनमा जाऊँ। अब यो एक्सपेक्टेसन थ्योरीको क्वेसन छ है, राम्रो क्वेसन छ र इम्पोर्टेन्ट क्वेसन छ। यसलाई सबैले भेरी भेरी इम्पोर्टेन्ट गर्नुहोस् है, भेरी भेरी इम्पोर्टेन्ट है। एक्सपेक्टेसन थ्योरीको क्वेसन छ र तपाईँहरूको एक्सपेक्टेसन के छ एक्जाममा सोध्न सक्छ हैन। सर आज यो मात्र पढ्ने हो? होइन, आज अरू पनि पढ्ने हो। यो पढेर खाना खाने ब्रेक हुन्छ, त्यसपछि अर्को पढौँला हैन। यो पढेर खाना खाने ब्रेक हुन्छ, त्यसपछि अर्को पढौँला। ओल्डको लागि होइन, यो ओल्डको लागि होइन गोपालजी, यो ओल्डको लागि होइन, न्यूको लागि मात्रै हो। आज न्यूको लागि मात्रै हो है। ओके, इम्पोर्टेन्ट छुट्टै पठाइदिनु। मैले फेरि कतिचोटि प्रदीपजी यसमा क्वेसनै थोरै छ कि फाइनेन्सियल इन्स्टिट्युसनमा, त्यही भएर सबै इम्पोर्टेन्ट छ है, त्यही भएर मैले नपठाएको।
खास सबै इम्पोर्टेन्ट छ यसमा, थोरै क्वेसन छ, सिलेबस नै थोरै छ, त्यही भएर सबै इम्पोर्टेन्ट हो, सबै गरेर जानुहोस्। 80 मार्क्स अनि बल्ल आउँछ। ओके, 80 मार्क्स आउनु पर्यो हैन, सबै गरेर जानुहोस्। ओके, 80 कटाउनु पर्छ है गाइज। ओके, अर्को हेरौँ है। The yield on first year securities now is 8%, ठिकै छ। Yield on first year securities now is 8%, पहिलो वर्षको यिल्ड कति छ? 8% छ। That on second year and third year securities 12% and 13%। यो के भनेको थाहा छ? यो के भनेको थाहा छ? यस, थाहा छ हैन? यस, बिहानदेखि 5-6 चोटि भनिसक्नु भएको छ। यस, त्यही त। ओके, यस, 0K2 0K3। यस, यहाँ एकचोटि फेरि मिनिङ बुझ्नुहोस्, मिनिङ है, एकचोटि मिनिङ म बुझाइदिन्छु। The yield on first year securities now is 8%। एक वर्षको सेक्युरिटी छ। आज तपाईँ जानुभयो ब्याङ्कमा हैन, या ब्याङ्कमा यो कतै जानुभयो सेक्युरिटिजमा इन्भेस्ट गर्न, तपाईँले भन्नुभयो मलाई एक वर्षको लागि लगाउनु छ पैसा हैन, कति इन्ट्रेस्टमा हो, कति रिटर्न पाउँछु मैले? यसले भन्छ 8% तपाईँले पाउनुहुन्छ। एक वर्षको लागि लगाउनुहुन्छ नि, 8% पाउनुहुन्छ। फेरि तपाईँको मनमा इच्छा जाग्छ, होइन एक वर्ष होइन 2 वर्षको लागि लगाउँछु, 2 इयर सेक्युरिटिज है, त्यसो भए कति पाउँछु मैले? त्यसो भए 2 year and 3 year securities 12% and 13% हैन। आजै तपाईँले 2 वर्षको लागि लगाउनुहुन्छ भने 2 year securities is 12%, every वर्ष 12%, पहिलो वर्ष 12% पाउनुहुन्छ, दोस्रो वर्ष 12% पाउनुहुन्छ। कुरा बुझ्नुभयो? आजै 2 वर्षको लागि लगाउनुहुन्छ भने पहिलो वर्ष 12%, दोस्रो वर्ष 12%। कुरा बुझ्नुभयो? र 3 वर्षको लागि लगाउनु, तपाईँको मन फेरि चेन्ज भयो, फेरि तपाईँले भन्नु होइन 3 वर्षको लागि लगायो भने, अनि त्यसले भन्छ आज पनि यो वर्ष पनि 13% पाउनुहुन्छ, अर्को वर्ष पनि 13% पाउनुहुन्छ, तेस्रो वर्ष पनि 13% पाउनुहुन्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो सबैले है? यसलाई भन्छ 0K1, एक वर्षको लागि 8%, 0K2 हरेक वर्ष पहिलो वर्ष 12%, दोस्रो वर्ष 12%, 0K2 12%, 0K3 भनेको पहिलो वर्ष 13%, दोस्रो वर्ष 13%, तेस्रो वर्ष 13%। ओके, अब तपाईँको यो डाटा दिएको छ। के स्टार भनेको रियल रिस्क फ्री रेट कति छ? 3% छ है। त्यसपछि अगाडि हेरौँ, the real risk free rate is 3%, ठिकै छ। If pure expectation theory holds, pure expectation theory holds है, प्योर एक्सपेक्टेसन थ्योरीले काम गरिरहेको छ, आउन सक्छ यो एक्जाममा। ए नम्बरमा what is the 1 year implied interest rate expected in year 2 and year 3? के भन्यो यसले? के भन्यो? के भन्यो? What is the 1 year implied interest rate expected in year 2 and year 3? यसले के भन्यो? एक वर्षको इन्ट्रेस्ट रेट मलाई भन्नुहोस्, पहिलो वर्षमा दोस्रो वर्षमा हैन, 1K2 2K3 एकदम हैन। What is the 1 year implied interest rate expected in year 2 and year 3 है? भनेपछि एक वर्षको इन्ट्रेस्ट रेट मलाई भन्नुहोस् हैन। तपाईँहरूले भन्नुभयो यो 3 वर्ष 2 वर्षको नभन्नुहोस् हैन, तपाईँको यो इच्छा जाग्यो के पहिलो वर्ष एक वर्षको लागि लगायो भने 8%, 2 वर्षको लागि लगायो भने 12%, 3 वर्षको लागि लगायो भने 13%। त्यसो भए त पहिलो वर्षपछि एक वर्षको लागि लगायो भने हैन, दोस्रो वर्षपछि एक वर्षको लागि लगायो भने तपाईँले के भन्नुहुन्छ? आज म एक वर्षको लागि लगाउँछु हैन, अब त्यसपछि म फेरि यहाँ पैसा ल्याउँछु अर्को, र त्यसपछि अर्को एक वर्षको लागि लगाउँछु। यो इन्ट्रेस्ट रेट मलाई भन्नुहोस्। आजदेखि यो यहाँसम्म नभन्नुहोस्, मलाई यहाँदेखि यहाँसम्म मलाई पैसा लगाउनु छैन, यहाँदेखि यहाँसम्मको इन्ट्रेस्ट रेट मलाई भन्नुहोस्। दोस्रो वर्षदेखि तेस्रो वर्षको लागि मलाई इन्ट्रेस्ट रेट भन्नुहोस्, या 1K2 हैन, 1K2 र 2K3। 1K2 यो भनेको पहिलो वर्षदेखि दोस्रो वर्षसम्म त्यो जुन पिरियड हुन्छ नि, 1 को इन्डिङ पिरियड, 2 को बिगिनिङ पिरियड हैन, फर्स्टको बिगिनिङ पिरियड दोस्रो वर्षमा के, दोस्रो वर्षमा पुरै इन्ट्रेस्ट रेट कति हुन्छ त? पहिलो वर्षको इन्ड भएपछि हैन दोस्रो वर्ष स्टार्ट हुन्छ, दोस्रो वर्षमा कति इन्ट्रेस्ट रेट हुन्छ र फेरि तेस्रो वर्षमा कति इन्ट्रेस्ट रेट हुन्छ, 1 इयरको एक एक वर्षको बताउनुहोस् मलाई भनेको छ। त्यही भएर 1K2 है, 1K2 भनेको एक्सपेक्टेड इन इयर 2, यो दोस्रो वर्षको इन्ट्रेस्ट रेट भयो कि, यो दोस्रो वर्षको है।
दोस्रो वर्षमा यति एक्सपेक्ट गर्ने। यो 1K 1 year implied interest rate भनेको छ नि, एक वर्षको बताउनुहोस्। 1K2 यो दोस्रो वर्षको भयो र 2K3 भनेको यो तेस्रो वर्षको भयो। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? र इन्ट्रेस्ट कसरी निकाल्ने त्यो म भन्छु अहिले, होइन? ओके, त्यसपछि यहाँ हेरौँ है, यसको फर्मुला छ, सिम्पल फर्मुला छ, धेरै रट्नु पर्दैन, होइन? सिम्पल फर्मुला छ। ए नम्बरमा 1 year implied interest rate expected in year two, expectation थ्योरीको formula के छ त? टिके थ्री ए टिकेएन। टिकेएन भनेको यो टी भनेको बिगिनिङ पिरियड, टी भनेको बिगिनिङ पिरियड, एन भनेको ending period। 1 plus 0 K n to the power n divided by 1 plus 0 K t to the power t है, ब्राकेटमा power 1 divide by n minus t minus 1 है। अब यहाँ हेर्नुहोस्, 1K2 हामीलाई निकाल्नु छ। टी भनेको वान हो, टू भनेको एन हो। बिगिनिङ पिरियड कुन हो? One period, first year beginning period हो नि त। टू भनेको इन्डिङ पिरियड हो। भनेपछि एक वर्षको लागि निकाल्नु छ। 1K2 भनेको बिचमा वानको ग्याप छ नि त, होइन? एक वर्षको निकाल्नु छ हामीलाई, पहिलो वर्षको इन्डदेखि दोस्रो वर्षको इन्डसम्म है। त्यही भएर 1 plus 0 K n भनेको 1 plus 0.12। दोस्रो वर्षको जिरो के एन भनेको यो 0 K2, 0 K2 कति छ हामीलाई दिएको छ? 0K2 यदि डाइरेक्टली 2 वर्षको लागि लगायो भने कति आउँछ हामीलाई दिएको छ? डाइरेक्टली 2 वर्षको लागि लगायो भने कति आउँछ हामीलाई दिएको छ? यस, दिएको छ 0K2 भनेपछि 12 पर्सेन्टेज भयो, 1 plus 0.12 है। अब एन भनेको कति छ? टू छ। भनेपछि माथि स्क्वायरमा टू लेखिदिन्छौँ, होइन? Divided by 1 plus 0.08 भनेपछि यो 0K1, 0K1 भनेको हामीलाई यहाँ दिएको छ 8 पर्सेन्टेज, त्यही हामीले डिभाइडेड बाई 0 के एन लेखिदिन्छौँ, होइन? र पावरमा वानै हुन्छ, त्यो नलेखे पनि भयो। र bracket 1 divide by 2 minus 1 n minus t। Okay, n भनेको टू छ, टी भनेको वान छ, बिगिनिङ पिरियड वान छ नि त, होइन? तर माइनस वान है। त्यसैलाई यसैलाई सोल्भ गरिदियो भने 16.15 percentage आइहाल्छ। सिम्पल छ। अब अर्को पनि बुझौँ। अर्को बुझ्यो भने तपाईँलाई झनै सजिलो है। 1 year implied interest rate expected in year three, year थ्रीमा भन्नाले इयर थ्रीको लागि, इयर थ्रीको लागि, होइन? इयर थ्रीको लागि यो पहिलो वर्ष भयो, यो पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, यो इयरको लागि इन्ट्रेस्ट रेट कति हुन जान्छ त्यो सोधेको छ है। त्यही भएर 2K3 हुन्छ यो। ओके, यो इयरको लागि कति हुन्छ त्यो सोधेको छ। त्यही भएर यो थर्ड इयरमा कति हुन्छ त्यो सोधेको छ है। त्यही भएर 2K3 हुन्छ। अब 2K3को कसरी निकाल्ने त? बिगिनिङ पिरियड टू छ, इन्डिङ पिरियड थ्री छ। टी भनेको कति भयो? टू भयो। एन भनेको कति भयो? थ्री भयो। त्यही भएर 1 plus 0K3, होइन, divided by 1 plus 0K2, होइन? टी भनेको त टू भयो नि त। त्यही भएर 3 वर्षको लागि इन्ट्रेस्ट रेट कति छ? 13 पर्सेन्टेज छ। 0K3 भनेको, होइन, 0K3 भनेको 13 पर्सेन्टेज छ र 2 वर्षको लागि कति छ? 12 पर्सेन्टेज छ। त्यही भएर 1 plus 0.0K3 भनेको यो हो 13 पर्सेन्टेज र एन भनेको थ्री छ। त्यही भएर to the power three divided by 1 plus 0.12। किन 0.12? किनकि 0K2 भनेको यो छ है, 12 पर्सेन्टेज। र के यो के अरे, टी भनेको बिगिनिङ पिरियड भनेको टू छ। त्यही भएर स्क्वायरमा यहाँ हालिदिएको, पावरमा टू हालिदिएको, ब्राकेटमा 1 divided by n minus t। N कति छ? थ्री, टी भनेको टू छ। Okay, minus one। Okay, simple छ। यसैलाई तपाईँले सोल्भ गरिदियो भने यो 15.03 percentage आइहाल्छ है। बी नम्बरमा हेरौँ। What is the implied rate of inflation in year one, year two and year three? त्यसो भए पहिलो वर्ष इन्फ्लेसन कति हुन्छ, दोस्रो वर्षको इन्फ्लेसन कति हुन्छ, तेस्रो वर्षको इन्फ्लेसन कति हुन्छ, छुट्टै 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 भन्नुहोस् मलाई, होइन? पहिलो वर्ष कति हुन्छ? यो त 8 पर्सेन्टेज नै हुन्छ, होइन? यो त 8 पर्सेन्टेज नै हुन्छ। 0K1 र एक वर्षको त यो त एक वर्षकै इन्ट्रेस्ट दिएको छ नि। त्यही भएर पहिलो वर्षको कति हुन्छ? ए के अरे, इन्ट्रेस्ट रेट यति छ र इन्फ्लेसन प्रिमियम भनेको यसमा त रिस्क फ्री जोडिएको छ, रियल इन्ट्रेस्ट रेट जोडिएको छ नि त यसमा। त्यही भएर यो 8 percentage minus real interest rate कति छ? रियल इन्ट्रेस्ट रेट भनेको यो 3 पर्सेन्टेज दिएको छ। त्यही भएर total interest rate minus real interest rate गर्यो भने 5% इन्फ्लेसन आउँछ पहिलो वर्ष। दोस्रो वर्ष इन्फ्लेसन कति आउँछ? इन्फ्लेसन भनेको 1K2 minus K star, होइन? दोस्रो वर्षको यो इन्ट्रेस्ट रेट कति छ? 16.15 percentage minus K star गरिदियो भने, माइनस के स्टार गरिदियो भने 13.15% आइहाल्छ। तेस्रो वर्षको टोटल इन्ट्रेस्ट रेट कति छ? 15.03% minus 3% गर्यो भने तेस्रो वर्षको इन्फ्लेसन रेट आइहाल्छ। इजी छ, एक्सपेक्टेसन थ्योरी भनेको त्यस्तो गाह्रो छैन है।
एमआरपी छैन, अरू केही दिएकै छैन, यो रियल रिस्क रेट मात्र दिएको छ है। सी नम्बरमा why 1 year interest rate expected in year 3 is higher than that of the year 3 year securities? किन? Why 1 year interest rate expected in year 3 is higher than 3 year securities? यो 3 year securities मा कति छ? 13% छ र यो 1 year interest rate मा थर्ड इयरको कति छ? 15.03% छ। किन बढी छ? किनकि 1 year interest rate expected in year 3 is higher than 3 year securities is because of the inflation rate. किनकि इन्फ्लेसन रेट बढ्दै गइरहेको छ हैन, इन्फ्लेसन रेट बढ्दै गइरहेको छ। ओके, अर्को क्वेसन हेरौँ है, यस्तै छ, सेम क्वेसन छ लगभग। ठिक छ, यो क्वेसन पनि हेरिहालौँ। Assume that the real risk free rate is 3.5%, default risk premium is 0, the nominal rate of interest is 1%, bond is the nominal rate of interest is 1%, 1 year bond is 5%, and that on comparable risk 2 year bond is 6% and 3 year bond is 9%. ठिकै छ, 0K1, 0K2, 0K3 दिएको छ। 0K1 कति छ? 5%, 0K2 कति छ? 6%, 0K3 भनेको 9% दिएको छ। ठिकै छ हैन। Which includes the maturity risk premium of 1.5%, which includes है, यो इन्ट्रेस्टले इन्क्लुड गर्दैछ, which includes maturity risk premium of 1.5%। यसमा म्याचुरिटी रिस्क प्रिमियम पनि जोडिएको छ है। ए नम्बरमा using the expectation theory forecast the interest rate in 1 year bond during the third year है। 1 year bond during the third year भनेको 2K3 यहाँ निकाल्नु छ, 2K3 निकाल्नु छ। डिफल्ट 0 भनेपछि गभर्मेन्ट बोन्ड भनेर बुझ्दा हुन्छ होइन, लिक्विडिटी रिस्क प्रिमियम पनि त हुन्छ नि होइन। डिफल्ट 0 र लिक्विडिटी रिस्क प्रिमियम पनि 0 भन्यो भने गभर्मेन्ट बोन्ड बुझ्दा भयो होइन। तर डिफल्ट रिस्क मात्रै 0 भनेको छ भने लिक्विडिटी रिस्क प्रिमियम पनि हुन्छ होइन। त्यो पनि छैन भनेपछि गभर्मेन्ट बोन्ड 0 लेखिदिने होइन। Okay, using the expectation theory forecast the interest rate on a 1 year bond during the third year भनेपछि थर्ड इयरको निकाल्नु छ, 2K3 निकाल्नु छ है। अब 2K3 भनेको 0K1 दिएको छ, 0K2, 0K3 दिएको छ, 2K3 निकाल्नु छ। 2K3 भनेको यहाँ सेम अघि जस्तै निकाल्नु छ, 1 plus 0 Kn to the power n divided by 1 plus 0 KT to the power t अनि ब्राकेटमा 1 divide by n minus t minus 1 होइन। अब 2K3 भनेको 1 प्लस 0.09, यो थर्ड इयरको कति छ? 0K3 भनेको 9% छ होइन, टु the power 3 आयो। र यो 2 वर्षको कति छ? 0.02 होइन, यो भनेको बिगिनिङ पिरियड हो, के अरे 0.06 यस, र पावरमा 2 3 minus 2 minus 1। Okay, कति आयो? 15.25% आयो 2K3 भनेको है। बी नम्बरमा के छ? What is the expected inflation rate in year 1, year 2 and year 3? Expected inflation rate कति हुन्छ त इयर 1, इयर 2, इयर 3मा? Expected inflation rate in year 1, year 2 and year 3 भनेको for that we first calculate 1K2 पनि निकाल्नु पर्यो होइन। 2K3 त निकाल्नु भयो, त्यसको लागि त 1K2 पनि त चाहियो इन्फ्लेसन रेट निकाल्नु, त्यही भएर 1K2 पनि निकाल्ने होइन सेम प्रोसेसमा। त्यसो inflation rate of year 1 भनेको inflation premium is equal to K minus K star होइन। के माइनस के स्टार मात्र हुँदैन कि यसमा एउटा म्याचुरिटी रिस्क प्रिमियम पनि जोडिएको छ है, त्यो मैले गर्न बिर्सेछु जस्तो छ है। यहाँ हेर्नुहोस्, which includes the maturity risk premium of 1.5%। यो म्याचुरिटी रिस्क प्रिमियम मैले घटाएको छैन, त्यो यहाँ घटाउनु पर्छ है, यो सल्युसनमा घटाउनु पर्छ। तपाईँहरूले सच्याउनु होला है यो सल्युसनमा। इन्फ्लेसन अफ इयर 1 भनेको इन्फ्लेसन प्रिमियम कति छ? Inflation premium equal to के कति आयो? 5% आयो होइन। पहिलो वर्ष 5% आयो, पहिलो वर्ष त 5% छ, रियल रिस्क फ्री रेट 3.5% छ। म्याचुरिटी रिस्क प्रिमियम पहिलो वर्ष त के अरे म्याचुरिटी रिस्क प्रिमियम कहाँ गयो? पहिलो वर्ष म्याचुरिटी रिस्क प्रिमियम हुँदैन होइन। पहिलो वर्ष त के को म्याचुरिटी रिस्क प्रिमियम? पहिलो वर्ष, ए यो पहिलो वर्षको छ भने म्याचुरिटी रिस्क प्रिमियम हुँदैन। ओके, पहिलो वर्ष त म्याचुरिटी रिस्क एकै वर्षको छ, के को म्याचुरिटी रिस्क प्रिमियम होइन, यसमा हुँदैन। ओके, त्यसपछि दोस्रो वर्ष इन्फ्लेसन अफ इयर 2 को निकाल्यो भने inflation premium to K minus K ए ठिक छ होइन, यहाँ सल्युसन ठिक छ। K minus K star minus maturity risk premium है 7.01। ओके, यसरी गर्दा हुन्छ। यसमा म्याचुरिटी रिस्क प्रिमियम दोस्रो वर्षदेखि हुन्छ, तेस्रो वर्षको पनि म्याचुरिटी रिस्क प्रिमियम घटाउनु होला। ओके, र सी नम्बरमा के सोधेको छ? सी नम्बरमा comment on the causes why average interest rate is different from interest rate in year 2 and year 3. Okay, त्यो लेख्नु होला तपाईँहरूले। Okay, average inflation rate is different from interest rate in year 2 and year 3 is because of the risk inflation rate. Okay, risky inflation rate है, राइजिङ इन्फ्लेसन रेट। ओके, थाक्यो यार, बोले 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 है। कतिवटा क्वेसन छ? ए, एउटा क्वेसन मात्रै छ। ओके, गरिदिउँ होइन, एउटा क्वेसन मात्रै छ, गरिदिउँ। यहाँ हेर्नुहोस्, the real risk free rate of interest is 3% and it is expected to remain constant over time है, र यो कन्सट्यान्ट हुन्छ, ठिकै छ। Inflation is expected to be 2% per year for the next 3 years है। इन्फ्लेसन कति हुन्छ अरे? 2% for the next 3 years हुन्छ, ठिकै छ। And 4% for the next 5 year। त्यसो भए अर्को 5 वर्षको लागि 4% हुन्छ अरे इन्फ्लेसन रेट होइन। The maturity risk premium is equal to 0.1% T minus 1, अघि जस्तै छ, सेम गर्दा हुन्छ। यस हुन्छ, आजलाई यो च्याप्टर मात्रै गरौँ होइन। Where T bond is bond maturity, the default risk premium for B grade corporate bond is 3% होइन। डिफल्ट रिस्क प्रिमियम कति छ? बी ग्रेड कर्पोरेट बोन्डको लागि 3% छ default risk. Okay, what is the average expected inflation rate over the next 4 years? Average inflation rate कति हुन्छ त नेक्स्ट 4 इयर्सको? Inflation rate is expected to be 2% per year for the next 3 years and 4% for the 5 years। भनेपछि 3 वर्षको लागि त 2-2 पर्सेन्टेज छ र त्यसपछि कति छ? 4 पर्सेन्टेज छ। त्यसो भए 3 वर्षको लागि 2%, 2%, 2% र कति चौथो वर्षको लागि 4 पर्सेन्टेज होइन, divided by 4, 2% plus 2% plus 2% plus 4% divided by 4। Sir यो ग्रेडिङ के हो? ग्रेडिङ के हो? कहाँ छ यो ग्रेडिङ? कहाँ छ ग्रेडिङ? ए बी ग्रेड, बी ग्रेड भनेको थाहा छैन? A grade movie, B grade movie, C grade movie थाहा छैन? लो क्लास बुझ्नु भएको छैन? ग्रेड भनेको ग्रेड नि, तल्लो तल्लो स्तरको। बी ग्रेड भनेको अलि वाहियात होइन। यस बी ग्रेड त राम्रो होइन, नराम्रो हो होइन, अलि तल्लो स्तरको होइन। ए ग्रेड भनेको high quality, A super grade भने होइन। ओके, ग्रेड भनेको ल हुन्छ। ओके, यो पढिसक्नु भएको छैन? ओके ठिक छ है। ओके, यो इन्फ्लेसन रेट तपाईँले निकाल्न सक्नुहुन्छ होइन, 2 + 2 + 2 + 4 होइन, डिभाइडेड बाई 4 गरिदियो भने। ओके, त्यसपछि B number, what is the yield on 4 year treasury bond? 4 year को ट्रेजरी बोन्ड तपाईँले निकाल्न सक्नुहुन्छ होइन, K star plus inflation premium plus maturity premium। किन ट्रेजरी बोन्ड? किनकि यहाँ ट्रेजरी बोन्ड भनेको छ है। What is yield on 4 year treasury bond? Treasury बोन्डको भनेको सर अरू पढिन्छ, आज पढिँदैन, अब खाना ब्रेक हुन्छ त्यसपछि सुतिन्छ है, भोलि पढौँला त्यसपछि। ओके, ट्रेजरी बोन्डको निकाल्न भनेको छ, ट्रेजरी बोन्डको निकाल्न भनेको छ नि K star plus inflation premium plus maturity risk premium. Okay, good night है। त्यसो भए सी नम्बर है, बी नम्बर त्यसै गरी निकालेको छ, K star plus inflation premium plus maturity risk premium है। ओके, पढेकै कुराहरू रिपिट भइरहेको छ, त्यही भएर मैले सिधै देखाइदिएँ। What is the yield on 4 year B grade corporate bond with a liquidity premium of 0.5%? Liquidity premium कति छ? 0.5 पर्सेन्टेज छ। डिफल्ट रिस्क कतै छ? The default risk premium for B grade bond is 3 percentage है। 3 पर्सेन्टेज डिफल्ट रिस्क छ, लिक्विडिटी रिस्क प्रिमियम भनेको 0.5 पर्सेन्टेज छ। भनेपछि सबै जोडिदिन्छौँ। Yield on B grade A four के अरे 4 year B grade corporate bond is default risk यति छ र लिक्विडिटी रिस्क प्रिमियम यति छ, यो पनि जोडिदिन्छौँ हामीले होइन, सबै आइहाल्छ। Okay, K star plus inflation premium maturity risk premium, यो इन्फ्लेसन प्रिमियम भनेको एभरेजमा निकाल्नु पर्ने हुन्छ। ओके, त्यो तपाईँहरूले निकाल्नु होला। डी नम्बरमा what is the yield on 8 year B grade corporate bond with a liquidity premium of 0.5% है। ओके, लिक्विडिटी प्रिमियम कति छ? 0.5% नै छ। 8 इयर कर्पोरेट बोन्डको निकाल्नु छ। 8 इयरको कर्पोरेट बोन्ड निकाल्नको लागि ए ट्रेजरी बोन्डको निकाल्नु छ, 8 इयर ट्रेजरी बोन्डको निकाल्नु छ है, ट्रेजरी बोन्डको। त्यही भएर डिफल्ट रिस्क र म्याचुरिटी के अरे डिफल्ट रिस्क र लिक्विडिटी रिस्क प्रिमियम हुँदैन है। त्यही भएर तपाईँले 8 वर्षको इन्फ्लेसन प्रिमियम जोडेर डिभाइडेड बाई 8 गर्नुपर्छ र म्याचुरिटी रिस्क प्रिमियम तपाईँले यो अनुसारको निकाल्नुपर्छ, 0.1% into यो टी भनेको 8 हो होइन, माइनस 1। किनकि 8 किन हो? किनकि म्याचुरिटी पिरियड 8 भइसक्यो है। त्यही भएर 8 वर्षको के अरे के यो यिल्ड कति हुन्छ त ट्रेजरी बोन्डको? 6.95% हुन्छ। क्यालकुलेट गर्नु होला। यति हामीले यही क्वेसन अघिदेखि गरिरहेको होइन। यी नम्बरमा कर्पोरेट बोन्डको निकाल्नु छ, 8 year B grade corporate बोन्डको, जहाँ लिक्विडिटी रिस्क प्रिमियम भनेको 0.5% छ। सेम कुरा छ होइन। लिक्विडिटी रिस्क प्रिमियम र डिफल्ट रिस्क प्रिमियम तपाईँले यसमा जोड दिनु छ। डिफल्ट रिस्क प्रिमियम क्वेसनमै दिएको छ, माथि नै दिएको छ होइन, 3% दिएको छ र लिक्विडिटी रिस्क प्रिमियम 0.5% दिएको छ। एफ नम्बरमा if the yield on a 9 year treasury bond is 7.3 percentage, what does that imply about expected inflation in year 9? If the yield on 9 year treasury bond is 7.3%, 9 year treasury bond को कति छ yield? 7.3 percentage छ। What does that imply about expected inflation in year 9 है? F number, yield on 9 year treasury bond भनेको 7.3 percentage छ। के is equal to होइन, ट्रेजरी बोन्डको भनेको डिफल्ट रिस्क हुँदैन, लिक्विडिटी रिस्क हुँदैन, म्याचुरिटी त हुन्छ। K is equal to K star plus inflation premium plus maturity risk premium. Yield कति दिएको छ? 7.3 percentage दिएको छ होइन। If the yield on 9 year treasury bond is 7.3 percentage, yield already दिएको छ, त्यही भएर यिल्ड यहाँ 7.3% निकाल्ने, 3 पर्सेन्टेज के स्टार छ, इन्फ्लेसन प्रिमियम 9 वर्षको त तपाईँले निकाल्नुपर्छ होइन, 9 वर्षको जोड दिने, divided by 9, maturity risk premium 9 वर्षको निकालिदिने। ओके, त्यही भएर इन्फ्लेसन प्रिमियम तपाईँको 8 वर्षको लागि मात्र दिएको छ है। मेन सोच्नुपर्ने कुरा यो एफ नम्बरमा के भनेको छ? इन्फ्लेसन प्रिमियम निकाल्न भनेको छ। If the yield on 9 year treasury bond is 7.3%, what does the imply about expected inflation in year 9? यहाँ हेर्नुहोस्, इन्फ्लेसन प्रिमियम 9 इयरको निकाल्नु छ, नाइन्थ इयरको निकाल्नु छ। यहाँ दिएको त तपाईँले इन्फ्लेसन प्रिमियम 8 वर्षको मात्रै छ। Inflation is expected to be 2% per year for the next 3 years and 4 percentage for the next 5 years भनेपछि 8 वर्षको मात्रै इन्फ्लेसन दिएको छ, नाइन्थ इयरको इन्फ्लेसनै दिएको छैन। एभरेज इन्फ्लेसन कसरी निकाल्नुहुन्छ? त्यही भएर यहाँ है 8 वर्षको इन्फ्लेसन जोडिदिने plus inflation premium of 9 year जोडिदिने है, डिभाइडेड बाई 9 गर्ने र सबै चिज बाँकी दिएको छ। के यिल्ड पनि दिएको छ, यो रिस्क फ्री रेट पनि दिएको छ, यो म्याचुरिटी रिस्क प्रिमियम पनि दिएको छ। त्यही भएर त्यसरी सल्भ गर्यो भने तपाईँको यो 26 plus inflation premium 9 divided by 9 आउँछ। यसैलाई तपाईँले सल्भ गर्यो भने inflation premium 9 is equal to 5.5 percentage आइहाल्छ है। र अर्को यो लास्ट क्वेसन गरौँ होइन। Given the following government bonds yield information from September 20th, 2009 Nepal Rastra Bank Economic Review, calculate the 2 year forward rate starting at year 2. 2 year forward rate starting at year 2 को निकाल्नु छ भनेपछि 2K4 को निकाल्नु छ। 2 इयरको बोन्ड निकाल्नु छ starting at year 2 भनेको 1K3, starting at year, sorry, 1K3 को निकाल्नु छ है। स्टार्टिङ एट इयर 2 भनेको छ भनेपछि 1K3 को निकाल्नु छ। Okay, starting at year 2, 2 वर्षदेखि, दोस्रो वर्षदेखि स्टार्ट हुँदैछ, दोस्रो वर्षको स्टार्टमा, त्यही भएर 1K3 निकाल्नु छ है। 1K3 तपाईँले अघि जस्तै निकालिहाल्नुहुन्छ। 3.5 कहाँ कसरी आयो यहाँ भन्नुभयो? यो 3.5% इन्टु 9 कसरी आयो भन्नुभएको? यो सल्भ गरेर आएको, यो सबै सल्भ गरेर आएको। ओके, यो यता यो माइनसमा 7.3 minus 3 percentage हुन्छ, यो माइनस 0.8 पर्सेन्टेज हुन्छ है। त्यसपछि जति आउँछ त्यसलाई इन्टु 9ले मल्टिप्लाई गर्छौँ होइन, इन्टु 9ले मल्टिप्लाई गर्छौँ। यो सल्भ गरेर आएको के। ओके, यो सल्भ गऱ्यो भने ओके है। र यहाँ चाहिँ तपाईँको 1 इयरको कति दिएको छ? 1 year yield 3.2%, 2 year yield 4.3%, 3 year yield 4.8%, 4 year yield 5.8%। यो 0K1, 0K2, 0K3, 0K4 दिएको छ। तर 1K3 निकाल्नु छ भने तपाईँहरूले यो फर्मुला लगाएर निकाल्न सक्नुहुन्छ। ओके, च्याप्टर सक्यो, यति नै हो हाम्रो सोध्नुपर्ने क्वेसन भनेको। सबैजना बुझ्नुभयो है? 2K4 होइन, स्टार्टिङ एट इयर 2 भनेको छ है। यहाँ हेर्नुहोस् है, स्टार्टिङ एट इयर 2 भनेको छ, 2 है। यहाँ review, calculate the year 2, 2 year forward rate starting at year 2, year 2 को स्टार्टदेखि सोधेको छ, त्यही भएर 1K3, 1K3 भनेको 1को इन्ड हैन, 2को बिगिनिङ र 2 वर्षको लागि। ओके, 1K3 निकाल्नुपर्छ। ओके, स्टार्टिङ एट इयर 2 भनेको छ भनेपछि दोस्रो वर्षको बिगिनिङ पिरियड भयो त्यो। ओके हो है। ओके, गर्न सक्नुहुन्छ यो च्याप्टर। लिक्विडिटी रिस्क प्रिमियम भनेको पैसामा कन्भर्ट हुन सक्ने। जस्तै मानौ इक्जाम्पलको लागि यो क्यालकुलेटर छ है, यो क्यालकुलेटर छ, यो क्यालकुलेटर आजको दिनमा मार्केटमा लग्यो भने यो कसैले किन्छ? मानौ बिग्रिसकेको क्यालकुलेटर छ, कसैले किन्छ? कसैले किन्छ? बिग्रिसकेको छ, किन्दैन नि त हैन। भनेपछि यो पैसामा कन्भर्ट हुन सकेन, यसको भ्यालु छैन, मैले चाहे पनि यसलाई बेच्न सक्दिनँ, कसैले किन्नै रेडी छैन। त्यही भएर यसको रिस्क छ, पैसामा कन्भर्ट नहुन सक्ने रिस्क छ। तर यो क्यालकुलेटर मानौ नयाँ नयाँ छ, एकदमै डिमान्ड छ, म अहिले तुरुन्तै मार्केटमा गएर पैसामा कन्भर्ट गर्न सक्यो, कसैलाई बेच्यो भने ल ल म किन्छु भनेर भन्यो भने मलाई पैसा आउँछ, यो क्यालकुलेटर जान्छ। यो भनेको लिक्विड एसेट्स भयो, तुरुन्तै पैसामा कन्भर्ट हुन सक्ने। गोल्ड भनेको लिक्विड एसेट्स भयो है, गोल्ड भनेको लिक्विड एसेट्स भयो, सेयर्सहरू भनेको लिक्विड एसेट्स भयो है। ओके ओके, पैसामा कन्भर्ट हुन सक्ने तुरुन्तै। ओके ठिक छ। ओके, यो च्याप्टर सक्यो, अब हामी भोलि क्लास गरौँला। ओके, भोलि क्लास गरौँला है। आजको लागि यति। Okay, bye bye, good night, see you tomorrow.